जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
Jagshakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
यतिखेर भुर्कुटी बन्डमा एमालेको चलपल छ। देशभरिका कार्यकर्ताहरू काठमाडौँमा जम्मा भएका छन्। आज बन्द सत्रमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेतृत्वमाथि कटाक्ष गर्नुभयो। केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ, उहाँ अध्यक्ष बन्न सक्नुहुन्न, बनाउनुहुन्न। अब के होला त एमालेमा? एमालेमा साँच्चीकै नेतृत्व परिवर्तनमा रस्साकसी द्वन्द्व विवाद मतभेदहरू छत्त छुल्लो भएर बाहिर आयो र एमाले किन पहिलाको विधानलाई फेरि पनि बिउत्यायो? पहिलाको विधान बिउताउनु पर्ने कारण के हो? हाम्रो बीचमा पार्टीको प्रभावशाली नेत्री सचिव र प्रचार प्रसार विभागको प्रमुख पद्मा अर्यालजी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, thank you.
अब तपाईँहरूले छ नि एमालेमा लोकतन्त्र चाहिँ खाइदिनु भयो है।
म अलिकति कुरा गर्छु। वास्तवमा एमाले पार्टी तपाईँले पृष्ठभूमितर्फ फर्केर स्मरण गर्नुभयो भने नेपालका राजनीतिक दलहरूमा सबभन्दा पहिले आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने पार्टी नेकपा एमाले पार्टी हो।
पहिला, अहिले चाहिँ होइन। केपी शर्मा ओली अध्यक्ष नबन्दाखेरि चाहिँ त्यहाँ लोकतान्त्रिक प्रतिस्पर्धा हुन्थ्यो, लोकतान्त्रिक मूल्य र मान्यतामा एमाले अगाडि बढ्थ्यो।
किन होइन, होइन, पख्नुहोस् न, पहिले म सक्छु अनि के कुरालाई लोकतान्त्रिक अभ्यास, हामीले लोकतान्त्रिक अभ्यासको मान्यता स्थापित गरेर आठौँ राष्ट्रिय महाधिवेशनदेखि त्यसको अभ्यास गर्दै आजका दिनसम्म आएको छ। म तपाईँलाई भन्छु, आठौँ राष्ट्रिय महाधिवेशनमा बहुपद भयो, त्यही बेलादेखि सबै प्रत्यक्ष निर्वाचित भएको हो, नौमा पनि प्रत्यक्ष निर्वाचित भएको हो, दसौँमा पनि प्रत्यक्ष निर्वाचित भएको हो, ओली निर्विरोध आएको होइन नि।
तर केपी शर्मा ओलीले बनाएन नि त, त्यो त झलनाथ खनालले, माधव कुमार नेपालले बहुपदमा लिएर गयो नि त एमालेलाई।
यसपटक पनि पढ्नु होइन, नेतृत्व त्यतिखेर उहाँहरूको थियो, कन्सेप्ट केपी ओलीकै हो है, कन्सेप्ट केपी ओलीकै हो, नेतृत्व उहाँहरूले गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। त्यसैले हाम्रो पार्टी भनेको नेपालका प्रमुख राजनीतिक दलहरूमा सबभन्दा पहिले आन्तरिक लोकतन्त्रको अभ्यास गर्ने पार्टी र अरूलाई यही आन्तरिक लोकतन्त्रको अभ्यास गर्न सिकाउने, पाठ सिकाउने पार्टी हो।
एमालेमा आन्तरिक लोकतन्त्र छ।
छ
केपी शर्मा ओली तेस्रो पटक तेरियाएर पार्टी अध्यक्ष बन्नु त्यो ठिक हो, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार छ।
होइन?
पार्टीको विधानै संशोधन गर्नुपर्ने, विधान अधिवेशन गरेर। तपाईँले विधानमा के लेख्नु भएको थियो? एउटा व्यक्ति दुई कार्यकाल अध्यक्ष बन्न पाउँछ। अनि तेस्रो कार्यकालको लागि तपाईँहरूले के गरेको यो नाटक?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो के हो भने नेकपा एमाले पार्टी चलाउने नेकपा एमाले हो, नेकपा एमाले पार्टी चलाउने बाहिरी शक्तिले होइन, अरू पार्टीले होइन, अरू पार्टीको विधानले पनि होइन। हामीले एकपटक एउटा मान्यता स्थापित गरौँ भनेर दुई कार्यकालको व्यवस्था गरेकै हो है। तर त्यो चिज महाधिवेशनमा जाँदा उपयुक्त छैन भनेर विधान महाधिवेशनले तय गर्यो, राष्ट्रिय महाधिवेशनमा जाँदा काटिएको। तपाईँले दशौं राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हेर्नुहोस्, कहीँ दुई कार्यकालको व्यवस्थै छैन। विधान महाधिवेशनले ल्यायो,
अनि विधान महाधिवेशनले दुई कार्यकाल लेख्या होइन, 70 वर्ष उमेर हद तोक्या होइन।
विधान महाधिवेशनले गर्यो त होइन, विधान महाधिवेशनले ल्यायो, यो राष्ट्रिय महाधिवेशनले अन्तिम अनुमोदन गर्दा होइन होइन होइन, मेरो विधान त मैले बढाएको छु नि, मेरो विधान मैले बढाएको छु।
पद्माजी होइन, दिउँसै रात पार्ने कुरा नगर्नुहोस् न, गल्ती कमजोरी स्वीकार्नुहोस् न।
विधान महाधिवेशनले दशौं राष्ट्रिय महाधिवेशन पूर्वको विधान महाधिवेशनमा त्यो कुरा राखियो, अनि त्यसपछिको राष्ट्रिय महाधिवेशन जो हो अन्तिम अनुमोदन गर्ने निकाय, त्यहाँ पुग्दाखेरि अन्तिम अनुमोदन गर्दा 2 वर्ष कार्यकाल थिएन। त्यतिखेर प्रकाशित विधान हेर्नुहोस्, छैन। हामीले अध्ययन गरे अनुसार 70 वर्ष थियो, 70 वर्ष उमेर हद थियो, महाधिवेशनबाट अनुमोदन भएको विधानमा पनि छ। त्यो चिज के भयो भन्दा केपी ओली अध्यक्ष बन्ने नबन्ने प्रसङ्ग नचल्दै बिचमा हाम्रो आवश्यकताले होइन, मेरो कुरा सुन्नु न, हाम्रो पार्टीको कुरा त मैले जानेको छु, म त बैठकको सहभागी हो नि त,
तर केपी शर्मा ओलीले अध्यक्ष बन्नको लागि पार्टीको विधानै संशोधन गर्नुभयो क्या? होइन, तपाईँ त केपी शर्मा ओलीको विरोध गर्न सक्नुहुन्न नि त। उहाँको पक्षमा तपाईँ वकालत गर्नुहुन्छ, उहाँको प्रशंसक हो तपाईँ पद्माजी, मलाई थाहा छ उहाँले गरेको कमी कमजोरी तपाईँ भन्न सक्नुहुन्न, जनतालाई बताउन सक्नुहुन्न, समस्या त्यहाँनिर छ नि।
विरोधै होइन के, होइन नि ऋषिजी। तपाईँले दिएको प्रश्नमा मैले भनेर भ्यासी फेरि प्रति प्रश्न गर्नुहोस् कि मैले भन्न के खोजेको छु भन्नुहोला भने यो कुनै केपी ओलीसित जोडिएको विषय होइन। हामीले बिचमा एउटा सन्दर्भमा पार्टी प्रवेशबाट आएका हाम्रा सिनियर लिडरहरूको सम्मान गर्नुपर्ने प्रसङ्गसित जोडेर हामीले त्यो निलम्बन गरे हो। त्यो बुँदालाई निलम्बन गर्यौँ। त्यतिखेर केपी ओली अध्यक्ष बन्ने भनेर होइन, स्पेसल भन्दा वामदेव गौतम पनि आउने चर्चा चलेको थियो, एकदम घनीभूत छलफल भइरहेको थियो, मुकुन्द नेउपाने आइसक्नु भएको थियो। त्यस्तो सिनियर लिडरहरूलाई बाहिर राख्ने कुरा हुँदैन भनेर उहाँहरूलाई सम्बोधन गर्ने प्रयोजनको निम्ति निलम्बन गरिएको हो। यो निलम्बन गर्दा कुनै एउटा सदस्यले नोट अफ डिसेन्ट लेखेको छैन, असहमति जनाएको छैन, पार्टीको सबैको सर्वसम्मतिको निर्णय हो। त्यसैले कोही बोल्न सक्दैन, फल्नालाई हेरेर गरौँ भन्ने कुरा भएन।
तर केपी शर्मा ओलीको विरोध गर्नु भनेको एमालेमा चाहिँ मृत्युपत्रमा हस्ताक्षर गर्नु जस्तो हो क्या, गाह्रो छ क्या राजनीति गर्नलाई।
होइन, विरोध त किन गर्ने त नि, आफ्नो अध्यक्ष विरोध किन गर्ने भने कि कमिटी आफ्ना कुरा राख्ने लागेको कुरा, निर्णय गर्नुभन्दा अगाडि छलफल गर्ने, जब बहुमतले निर्णय गरेपछि कार्यान्वयन गर्ने हो, अनावश्यक नेतृत्वको विरोध किन गर्न पर्यो?
तर एमालेमा छ नि विधान चाहिँ केपी शर्मा ओलीको अनुकूल हेरेर बनाइन्छ क्या, उहाँको पक्षमा उहाँलाई जसरी हुन्छ नेतृत्वमा राखिरहने तपाईँको रणनीति हो।
त्यस्तो होइन, त्यस्तो होइन। यो पार्टीको आवश्यकताले हुन्छ, नेतृत्व निर्माण पनि आवश्यकताको आधारमा हुन्छ, विधि निर्माण पनि हाम्रो आवश्यकताको आधारमा हुन्छ। हामीले एकपटक यो उपयुक्त होला भन्यौँ, पछाडि चाहिँ समस्या आयो, एउटा प्रयोजनमा हामीले निलम्बन गरेको त्यो चिजलाई अहिले पनि निलम्बित चिजलाई हटाएर हामीले 70 वर्ष हटाएर अगाडि बढेका छौँ। त्यसैले यो हाम्रो पार्टी कसरी चलाउने भन्ने कुरा हाम्रो मामला हो के।
होइन, पार्टी कसरी चलाउनु तपाईँको कुरा हो, तर पार्टी चलाउनु विधि चाहिएला, प्रक्रिया चाहिएला, अनि विधान आफूलाई मन लागे अनुसार कहिले संशोधन गर्ने कहिले नगर्ने,
विधि त त्यही त हो नि, विधान त हो नि, विधान नि पाइन्छ, गतिशील दस्तावेज हो
व्यक्ति इन्ट्रेस्टमा तपाईँहरू अगाडि बढ्नु भयो नि त। केपी शर्मा ओलीलाई नै अगाडि बढाउने गरी
होइन। विधान भनेको विधान हाम्रा पार्टीका दस्तावेज गतिशील छन्, गतिशील छन्।
गतिशील छ।
हेर्नुहोस्, त्यसैले हामीले सुदृढ बनाउनको निम्ति, पार्टीलाई व्यवस्थित गराउनको निम्ति पार्टीको आवश्यकताले विचारमा त हामी कहिलेकाहीँ बहस छलफल गर्छौँ। अब यसको सान्दर्भिकतामा प्रश्न उठ्यो के अरे भनेपछि त्यसलाई परिष्कृत गर्नको निम्ति छलफल गर्छौँ भनेपछि, अनि विधान भनेको त प्राविधिक कुरा हो नि, कुनै नीति हो र विधान प्राविधिक कुरा हो। त प्राविधिक कुरा बिचमा फेर्न पाइँदैन, महाधिवेशन टु महाधिवेशन फेर्न पाइन्छ।
तर पद्माजी, तपाईँहरूले छ नि 3 महिना अगाडि विधान अधिवेशन गर्नुभयो तामझामका साथ, गोदावरीमा करोडौँ रुपियाँ खर्च गर्नुभयो।
हजुर हजुर,
अहिले आएर 3 महिनापछि त्यही विधान छ नि किन बिउताउनु भयो क्या? मेरो प्रश्न।
ठिक छ। त्यति बेलाको स्थिति फरक थियो। हामी अलिकति पार्टीलाई सुदृढ गर्ने होइन, अनुशासित बनाउने, एकदम त्यसलाई छोटो छरितो बनाउने भन्ने थियो। भद्दा कमिटीले हाम्रो कमिटी पद्धतिमा केही समस्याहरू आए, पार्टीमा केही अराजकता, सङ्गठनमा अनुशासन कायम गर्न नसकेका समस्याहरू पनि आए। त्यसैले अलिकति भद्दा कमिटीलाई यसलाई अलिक साँगुर्याउँदै गएर हामीले छिटो छरितो बनाऊँ भन्ने ढङ्गले पवित्र भावनाका साथ शुद्धताका निम्ति कमिटी सानो बनाउने कन्सेप्ट ल्याएकै हो महाधिवेशनमा। तर महाधिवेशन पछाडि जुन खालको विधान महाधिवेशन पछाडि मुलुकमा घटना घट्यो, त्यो घटनाले के भन्दा मान्छेका मनोविज्ञानहरू पनि चेन्ज भए। अनि अहिले हामी अलि फरक ढङ्गले जान नसक्ने खालको परिस्थितिमा हिजो काम गरिरहेका मान्छेहरूलाई पनि व्यवस्थापन गर्न पर्यो, जिम्मेवारी दिन पर्यो।
त्यतिखेर तपाईँलाई थाहा थिएन भने एमालेमा अहिले नयाँ के भयो त्यस्तो आकाशै खस्ने कुरा?
आज नयाँ होइन होइन नयाँ
र तपाईँहरूले 3 महिना अगाडि संशोधन गरेको विधानलाई रड्डीको टोकरी फालेर पुरानै विधान ल्याउनु भयो, बिउताउनु भयो, किन भने क्या?
धेरै मान्छेहरूलाई ल्याउन पर्यो। होइन, तपाईँलाई एउटा कुरा भन्छु कि त्यो आन्दोलनको जे म्यासेज हो त्यसको सम्बोधन गर्न पर्दैन। पार्टीहरूले आन्दोलनको जे म्यासेज हो त्यसको सम्बोधन गर्न पर्छ पर्दैन। तपाईँ आज हेर्नुहोस् त, रहेछन् नि मान्छे त, ध्यान पुर्याउँदा त मान्छे त रहेछ नि। एमालेको महाधिवेशनले 40 वर्ष मुनिकोलाई आरक्षण गर्यो, निम्न व्यवस्था गरेर, त्यो भित्रबाट पनि 165 आए। लो युवाहरूले ठाउँ पाइने भयो भनेपछि त्यसको ठ्याक्कै बराबरको सङ्ख्यामा अरू अरू क्लस्टरबाट निर्वाचित भएर आए मान्छे त रहेछन् नि त। आज हेर्नुहोस् त कति राम्रो सुन्दरता छ युवाहरूको उपस्थितिको। त्यसैले यो के हो भन्दा समयको माग हो के।
होइन, समयको माग हो, तर त्यतिखेर तपाईँलाई जेनजी आन्दोलनदेखि लिएर जेनजी विद्रोहदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि एमाले चाहिँ गोदावरी विधान महाधिवेशनमा सोचेको थिएन युवाहरूलाई नेतृत्वमा पुर्याउनुपर्छ भनेर।
समयको मागले होइन, हामीले व्यवस्था गरेका थियौँ, निश्चित प्रतिशत त गरेका थियौँ। अब भोलिको नेतृत्व त उहाँ हो, अब अझै व्यापक ढङ्गले जाउँ भन्ने ढङ्गले हो, यो हाम्रो आवश्यकताले भएको कुरा हो। तसर्थ यसलाई धेरै बहस छलफलको विषय बनाउनु पर्दैन।
होइन, तपाईँले विधान जसरी पहिलेकै विधानलाई चाहिँ ल्याउनु भयो नि होइन, गोदावरीको विधान अधिवेशनलाई तपाईँहरूले औचित्यहीन बनाइदिनु भयो, पुरानै विधान तपाईँहरू अगाडि बढाउनु भयो,
मैले भनिसकेँ, औचित्यहीन जम्मा एउटा धारा संशोधन भएर औचित्यहीन हुन्छ?
किन हुँदैन?
जम्मा एउटा धारा मात्रै,
पदाधिकारीमा पहिला कति थियो? 19 थियो होइन, फेरि तपाईँले 15 बनाउनु भयो, फेरि आज फेरि 19 बनाउनु भयो।
त्यही त एउटा धारा हो नि, होइन? यो त्यो आज हिजोको कुरा होइन, आजको मुख्य विषय हो।
3 महिनामै तपाईँले चाहिँ विधान चेन्ज गर्ने, पार्टीको मन लाग्दी गर्ने, जे पाए त्यही गर्नु मिल्छ पार्टीमा।
विधान महाधिवेशन र आज होइन नि। तपाईँलाई मैले एउटा के भन्छु नि, त्यो कार्यान्वयनमा आएकै थिएन। त्यो विधान हामीले जुन संशोधन गरेर के अरे पारित गरेर आयौँ नि, त्यो कार्यान्वयनमा आएको थिएन। कार्यान्वयन गर्ने त यो महाधिवेशनबाट, त्यही हो त, यही महाधिवेशनबाट कार्यान्वयन हुने हो।
11औं महाधिवेशन त त्यही अनुसार भइरहेको थियो, नयाँ विधान अनुसार अगाडि जाने भन्ने सहमति भइसकेको थियो।
त्यसैले अन्तिम अनुमोदन गर्ने राइट यो महाधिवेशनलाई छ क्या, अन्तिम अनुमोदन गर्ने राइट यो महाधिवेशनलाई छ। त्यसैले यो महाधिवेशनले पहिले अनुमोदन पूर्व त्यो चिजलाई संशोधन गरेर अनि निर्वाचन प्रक्रियामा अगाडि गएको छ कि। हामी एकदम प्रक्रियागत ढङ्गले थियौँ, तपाईँहरूले पहिले जे थियो त्यही राख्ने भएपछि नचलावा हुन्थ्यो भन्ने सुझाव तपाईँहरूको लिन सकिन्छ।
त्यो त गलत हो नि त। गोदावरी महाधिवेशन एउटा निर्णय गर्ने अनि अहिले आरआरको निर्णय गर्नु भएन।
गलतै होइन, गलतै होइन। दशौँमा हामीले पारित गरेर त्यही अभ्यास गरेर आएको थियौँ, अहिले हामी त्यहीँ जाने भएपछि त्यतिखेर नफेरिया भए हुन्थ्यो भन्ने तपाईँहरूको सुझाव चाहिँ thank you भन्न सकिन्छ।
अब तपाईँले चाहिँ ईश्वर पोखरेलको कुरा किन नसुने? आज उहाँले बन्द सत्रमा बोल्दाखेरि विधान संशोधन लिएर व्यापक रूपमा असहमति व्यक्त गर्नुभएको छ। पुरानो विधान तपाईँले बिउताएपछि उहाँ आक्रोशित हुनुभयो, रुष्ट हुनुभयो। केपी शर्मा ओलीले जे पाए त्यही गर्ने पार्टी भन्नुभएको छ उहाँले। उहाँहरूले त उहाँको पक्षको कुरा गरेँ मैले, ईश्वर पोखरेल पक्षधरले तपाईँलाई त के भन्नुभएको छ? केपी शर्मा ओलीको दादागिरी अब एमालेमा
एउटा के हो भन्नु होला भने सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व हाम्रो सङ्गठनको सिद्धान्तै हो त्यो। सामूहिक निर्णय व्यक्तिगत उत्तरदायित्व। केही केही साथीहरूको असहमति थियो, त्यो साँचो कुरा हो। केही केही साथीहरूको असहमति थियो, नभएको होइन, यो नगरौँ भन्ने नै थियो। बहुमतले गर्यो, बहुमतले भने त्यो केन्द्रीय कमिटीको बहुमतले चाहिँ सिफारिस महाधिवेशनमा यो प्रस्ताव लगाउँ भन्यो बिहान बसेकोले। हाम्रो एजेन्डा थिएन नि, सचिवालयले राखेको एजेन्डै होइन त्यो, सचिवालयले अरू एजेन्डा राखेको थियो। अनि गइसकेपछि हलबाट कुरा उठ्यो, हलबाट कुरा उठिसके बहुमत केन्द्रीय सदस्यहरूले यो कुरालाई महाधिवेशनमा लिएर जाउँ, दशौँको जे थियो त्यही कायम गरौँ भनेपछि अनि त्यो फेरि महाधिवेशनमा गयो, महाधिवेशनको हलमा गएर बन्द सत्रमा गएर ल यो प्रस्ताव छ भनेपछि हलले स्वीकार गरेर गयो। अब केही केही साथीहरूले असहमति जनाएको कुरो साँचो, तर त्यो केपी ओलीले गर्यो भन्ने होइन, महाधिवेशनले गरेको कुरा हो कि।
होइन, ओलीजीले एकलौटी गर्नु भन्ने ईश्वर पोखरेलको भनाइ छ। जेमा पनि
एकलौटी त भएन नि, महाधिवेशनमा गएर महाधिवेशनले पास गरेपछि एकलौटी त होइन।
असहमति हुँदाहुँदै पारित गरिदिनु भयो नि त बहुमतको आधारमा।
यस्तो छ, त्यो त पाइन्छ, सबै कुरा सर्वसम्मति हुँदैन, सकेसम्म सर्वसम्मति गर्ने हो, नहुँदा
तर विधान संशोधन जस्तो कुरा त सर्वसम्मति गर्नु पर्थ्यो नि त।
होइन, त्यो अल्पमत बहुमत पनि हुन्छ भयो,
केपी शर्मा ओली र ईश्वर पोखरेलको बिचमा अहिले द्वन्द्व विवाद छ, मतभेदहरू छ
प्रतिस्पर्धासित जोडिएर हो, अरू त्यस्तो
होइन, तर पनि त व्यक्तिगत रिसिबी छ कि छैन?
होइन। रिसिबी छैन, रिसिबी छैन। ऋषिजी मैले के भन्छु भने नि, अहिले यो महाधिवेशन हो, महाधिवेशन हामीले नेतृत्व निर्माण गर्ने महाधिवेशन भएको हुँदा इच्छा लागेका मान्छेहरू प्रस्तुत हुन पाउने पार्टीले व्यवस्था गर्यो। अहिले जो जसलाई जे इच्छा लागेको छ आफूलाई प्रस्तुत गर्न पाउने चिज पार्टीले व्यवस्था गरेपछि त्यही हाम्रो विधिभित्रै बसेर, त्यो व्यवस्थाभित्रै बसेर सबै साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। ईश्वर गौडले अध्यक्ष हुन खोज्नुभयो, केपी गौडले अध्यक्ष हुन खोज्नुभयो, अरू को कोलाई के के लागेको छ मनभित्र होइन, त्यो आफ्नो ठाउँमा छ। त्यसैले यसलाई द्वन्द्व मान्न हुँदैन, यसलाई कटाक्ष ठान्न हुँदैन। यो त हामीले गरेको व्यवस्था हो। अब पर्सि 1 गतेदेखि पछि हेर्नुहोस् त यो बस चल्छ, चल्दैन नि।
तर ईश्वर पोखरेलले भनेको छ अब केपी शर्मा ओलीले राजनीतिबाट, पार्टीको अध्यक्षबाट विश्राम लिनु पर्यो, छोड्नु पर्यो।
एउटा म भन्छु ल ठिक छ कि म त ठिक छ, उहाँले आफ्नो कुरा के राख्नुभयो।
एकजना व्यक्तिले कतिन्जेल नेतृत्वमा बसिरहने, युवा पुस्तालाई ल्याउनु पर्यो, नयाँ अनुहार चाहियो, नेतृत्व हस्तान्तरण गर्नु पर्यो।
यस्तो नेतृत्व हस्तान्तरण भनेको कुरा के हो भने तपाईँले नयाँ अनुहार भनिरहँदा केपी ओलीबाट ईश्वर पोखरेलमा जानु नयाँ हो र?
पद्माजी,
होइन नि।
तर ईश्वरजीको भनाइ छ नि केपी शर्मा ओली र म दुवै छोडौँ, दुवैले विश्राम दिउँ, अर्को व्यक्तिले बनाऊ, तेस्रो व्यक्तिले लिएर आउँ।
त्यही भएर अहिले के भन्नु, अहिले ठिक छ, त्यो उहाँको कुरा हो त्यो, ठिक छ, उहाँको कुरा हो त्यो। अरू आम मान्छेले के भने, आम कार्यकर्ताले के भने भन्ने पनि हेर्न पर्यो, किन प्रतिनिधि छनौट भएर पनि आइसकेको छ, के छ मनोविज्ञान भन्ने कुरा पनि ख्याल गर्न पर्यो। मैले तपाईँलाई फेरि फर्केर के भन्छु भने आज एमाले भित्रको जुन खालको विवाद जस्तो देखिएको छ नि, यो विशुद्ध प्रतिस्पर्धासित जोडिएर पदोन्नतिको कुरा हो क्या। पदोन्नतिको इच्छा आकाङ्क्षाले भएका बहस हुने। ईश्वर कमल वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई अध्यक्ष हुन मन लागेको छ, स्वाभाविक हो, मेरो हो नि पालो, उहाँले दावा गर्नुभएको छ। अर्को कोही साथीलाई तल महासचिवभन्दा तल भएकोलाई महासचिव हुन मन लागेको छ, कसैलाई उपाध्यक्ष हुन मन लागेको छ, सचिव भएकोलाई उपमहासचिव हुन मन लागेको छ, तल केन्द्रीय सदस्य भएकोलाई स्थायी कमिटी पोलिट ब्युरोमा जान मन लागेको छ। त्यसैले यो के हो भन्नु होला भने एमाले भित्रको कुनै विवाद होइन, कुनै असन्तुष्टि होइन। अहिले सन्दर्भ आयो, पदोन्नतिसित जोडिएको सन्दर्भ आइरहँदा आफ्नो पदोन्नतिको चाहना प्रकट गरे हो, त्यसरी बुझ्नुहोस्।
होइन, तर पनि ईश्वर पोखरेलको भनाइ के छ भने आजको दिनमा जेनजी जनविद्रोहपछि नेतृत्व हस्तान्तरण हुनैपर्छ। एउटा व्यक्ति दोहोऱ्याएर तेर्याएर कतिन्जेल पार्टी नेतृत्वमा रहने, जनताले मन पराएनन्, जनता आक्रोशित छन्। केपी शर्मा ओलीलाई नेतृत्व छोडाउनको लागि जनताहरू नै तयार छन्, जनताहरू नै भनिरहेको छन् नेतृत्व छोड्नुहोस्। तर एमालेका कार्यकर्ताहरूले किन केपी शर्मा ओलीलाई सहयोग गरिरहेछन्, किन समर्थन गरिरहेछन्?
एउटा कुरा, जनताको समर्थन कता छ त्यो परीक्षण गर्ने थलो हो र यो त कार्यकर्ताको समर्थनको परीक्षण गर्ने थलो हो कि जनमतको परीक्षण गर्ने थलो त होइन नि त। त्यसैले कार्यकर्ताको समर्थन कता छ भन्ने कुरा त पर्सि कुर्न पर्यो, होइन, पर्सि कुर्न पर्यो। उहाँले चाहना राख्दाखेरि आफ्नो तर्कलाई बलियो बनाउनको निम्ति नेतृत्व एकपाली गर्ने मौका पाइन्छ कि भनेर बल गर्ने कुराको निम्ति गरिएका कुरालाई हामीले अन्यथा ठान्ने हुँदैन। उहाँ त प्रतिस्पर्धी हो नि, केपीले नछोडी उहाँले त पाउनुहुन्न नि।
होइन, केपी शर्मा ओलीले अहिले ईश्वर पोखरेललाई अध्यक्ष बनाउँदाखेरि तपाईँहरूले छ नि साथ दिने कि नदिने? यदि केपी शर्मा ओली र ईश्वर पोखरेल सम्झौता भयो भने त्यो सम्भावना छ, अध्यक्ष ईश्वर बन्ने, केपी शर्मा ओली अभिभावक भएर बस्ने।
सम्भावना त्यस्तो देख्दिनँ म।
अहिले त्यो सम्भावना च्याप्टर क्लोज
अब संवाद हुँदैछ, तर के सम्भावना यस्तो छ, अहिले सम्भावना के छ भने केपी ओलीको नेतृत्व स्वीकारेर त्यही सबै अटेर जाने सम्भावना छ।
होइन। सम्भावना के छ ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर। तपाईँ प्रचार विभाग प्रमुख नाताले
केपी ओली हटेर
केपी शर्मा ओली नै एमालेलाई अहिले चाहिनुपर्ने कारण के त? 1 2 3 मलाई बताउनुहोस् त, किन उहाँ चाहियो त एमालेलाई?
यस्तो हो, एमाले पार्टीभित्र पार्टीको अध्यक्ष चलाउन सक्ने हैसियत भएका नेताहरू थुप्रै हुनुहुन्छ, त्यो क्षमता भएका, त्यो हैसियत भएका हुनुहुन्छ, नभएको कारणले भन्ने कुरा होइन, हुनुहुन्छ। तर आज मुलुक जस्तो खालको अवस्थामा छ, त्यस्तो अवस्थामा हाम्रो पार्टी भनेको पार्टी मात्रै चलाउने अध्यक्ष त होइन नि त। आज जे परिस्थिति छ, राजनीति कुन दिशातर्फ जान्छ कुनै निश्चितता छ? म त कुनै निश्चितता देख्दिनँ। हेर्नुहोस्, सरकार चुनाव चुनाव भन्छ, कर्मचारी खटन पटन पनि गर्ला, कार्यतालिका पनि ल्याउला, बुझसुचका कुरा व्यवस्था पनि गर्ला, म्यादी प्रहरी पनि खटाउला, लेखेर राख्नुहोस् चुनाव गर्दैन फागुन 21 गते, लेखेर राख्नुहोस्, गर्नुहुन्न, फागुन 21 गते चुनाव गर्नुहुन्न।
प्रधानमन्त्रीले चुनाव गर्नुहुन्न? प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको छ 21 गते म जसरी पनि चुनाव गर्छु,
ल मलाई लाग्छ ल त्यहीँ यहीँ कति छ र आउन आइहाल्छ, त्यसै
सेना परिचालन गराएर पनि चुनाव गर्छु।
यो सम्भव देख्दिनँ म, गर्नुहुन्न। त्यसैले के हो भने त्यसो त्यो सबै कुरा गर्दा पनि अनि सक्नुहुन्न गर्न, नसकेपछि त्यही न्यु बनाएर मुलुकमा फेरि अरू केही गर्न खोजिँदैछ।
राष्ट्रपतिलाई आज भेटेर उहाँले भनिसक्नुभयो निर्वाचन गर्ने, निर्वाचनको विकल्प छैन।
त्यही चुनाव नभएको न्यु पारेर चुनाव गर्नेतिर नजाने, अनि चुनाव भएन भने फेरि त्यसका न्युमा अरू केही गर्न खोजिँदैछ। चुनावको निम्ति गठन भएको सरकार है अस्तिका ती 10वटा बुँदा उपयुक्त हो त? त्यो साँच्चै समस्या समाधान गर्न हो त? जेनजीको माग पुरा गर्न गरे हो त?
होइन, जेनजी र सरकारको बिचमा सम्झौता हुँदाखेरि तपाईँहरूलाई के को आपत्ति, किन विरोध गर्ने तपाईँले, के को टाउको दुखाइ?
टाउकै दुखेको होइन नि, होइन होइन, म भन्छु विरोध गरेको होइन के, जेनजीका कुरा त पुरा गर्नु पर्यो नि, त्यो पुरा गर्न गरेको हो त? पुरा गर्न गरेको होइन के त्यो चिज। कसरी यो सरकारले संविधान संशोधन गर्न सक्छ? त्यस्ता गम्भीर गम्भीर विषयहरू राखेर जसको हैसियतै छैन, जसलाई म्यान्डेटै छैन,
होइन, यो सरकारले चाह्यो भने संविधान संशोधन गर्न सक्दैन, सहमति जुटाएर सर्वपक्षीय चाहिँ गोलमेज सम्मेलन आयोजना गरेर
जसले सक्दैन, सक्दै सक्दैन, हुँदैन हुँदैन। संविधान संशोधन गर्ने हाम्रा संविधानमा प्रावधान छैनन्, सक्दैन, सक्दै सक्दैन, हुँदैन।
अध्यादेश ल्याएर पनि गर्न सक्छ नि। राष्ट्रपतिले प्रधानमन्त्रीलाई साथ दिन सक्छ, सहमति हुन सक्छ।
चुनावी सरकारले यस्ता गम्भीर विषयमा अध्यादेश ल्याएर संविधान संशोधन गर्न सक्दैन कि संविधान छैन भन्ने घोषणा गर्नु पर्यो, च्यात्न पर्यो।
अनि त्यसपछि संविधानलाई सिरानी हालेर संविधान विरोधी काम गरिरहन पाइन्छ? पाइँदैन। संविधानको कुन धाराबाट बनेको सरकार हो?
तर सरकारको भनाइ छ, प्रधानमन्त्रीको भनाइ छ, गृहमन्त्रीको भनाइ छ, नत्ती लगाएर भए पनि चुनाव गराइन्छ। यसबाट चुनाव विरोधीलाई निम्त्यान पारिन्छ, छोडिँदैन।
को छ विरोधी?
तपाईँहरू विरोधी, एमाले विरोधी।
लोकतन्त्र कसरी विरोधी? नेकपा एमाले चुनावमा भाग लिन्न भनेको छ,
तर तपाईँले संसद पुनर्स्थापना कुरा गरिरहनु भएको छ, बेमौसमको बाजा बजाइरहनु भएको छ।
किन? कसरी बेमौसम? आज आज आज
आजको आवश्यकता भनेको निर्वाचन हो नि। तपाईँको पार्टीले आज राष्ट्रिय महाधिवेशन गरिरहँदाखेरि किन संसद पुनर्स्थापना कुरा गरिरहेछ?
संसद पुनर्स्थापनै हो।
किन तपाईँले निर्वाचन कुरा गर्नु भएन?
हामी
किन कार्यकर्ताले निर्वाचनको लागि तयार हुनको लागि आग्रह गर्नु भएन?
चुनावै गर्दैन यो सरकारले, किन आह्वान गर्नु पर्यो? चुनाव गरोस् न,
सरकारले चुनाव गरायो भने तपाईँहरू के गर्नुहुन्छ?
चुनावमा भाग लिन्छ,
फागुन 21 गतेको निर्वाचनमा भाग लिन्छ एमाले।
किन नलिने? भयरहित चुनाव हुन पर्यो, शान्तिपूर्ण चुनाव हुन पर्यो, जनताले मतदान गर्न पाउने खालको वातावरण बन्न पर्यो। अनि नेता जति लहेट्ने, नेता जतिलाई निषेध गर्ने, कार्यकर्तालाई घरबाट बाहिर निक्लिन नदिने, भय सिर्जना गरे चुनाव हुन्छ। ल शान्तिपूर्ण चुनाव होस् न। नेकपा एमाले किन? लोकतान्त्रिक पार्टी होइन एमाले?
तर एमालेको जनमत खस्केको छ, एमाले चुनावमा जान डराइरहेको छ नि त, फेरि गाह्रो छ नि पद्माजी।
मजाले खस्क्यो, हिजो देखिएन। एमालेको जनमत खस्केको हो कि एमालेको जनमत बढेको हिजोको सभा देखिएन?
तर बाहिर आइरहेछ, एआईलाई प्रयोग गरेर एमाले चमत्कार गर्यो, टेक्नोलोजीलाई प्रयोग गर्यो, एआई क्या
यसले त त्यस्तो न हेरी यस्तो यस्तो भयो भने तपाईँ होइन, तपाईँ पनि पूर्वाग्रही देखिनुहुन्छ।
होइन। मैले त जनताले भनेको कुरा गरिरहेको छु।
जनताले भने जनता त्यहाँ आँखाले देख्नु भएको नि तपाईँले, किन आई एआई? जनता झन्डै बोकेर आएको देख्नु भएन, नारा लाएरै आएको देख्नु भएन, अनि एआई हो त्यो। त्यसो भए तपाईँ पनि पूर्वाग्रही हुनुहुँदो रहेछ भन्ने देखिन्छ। यस्तो पूर्वाग्रहपूर्ण तथ्यले देखाएको कुरा, हिजोको कुरा आज होइन भनेर दिनलाई रात पार्ने कुरा
तर सोसल मिडियामा बहस भयो नि त पद्माजी, तपाईँ त प्रचार।
छोड्नु। सोसल मिडिया जे नि लेख्छ, तपाईँ सोसल मिडियाको पछि लाएर हिँड्नुहुन्छ त तपाईँ त्यो मान्छे
तर सोसल मिडियामा एमालेको बारेमा किन नकारात्मक कुरा आइरहेको छ त, केपी शर्मा ओलीको बारेमा?
होइन। अहिले एमालेलाई तास्नु छ त, आफ्ना स्वार्थका निम्ति एमालेलाई तास्नु छ। तपाईँले देख्नु भएको छैन? जियोपोलिटिक्स तपाईँले बुझ्नु भएको छैन कि? देशभित्रका प्रतिस्पर्धा बुझ्नु भएको छैन कि? आज कसरी अगाडि बढिरहेछ जियोपोलिटिक्स, त्यसको प्रभाव नेपालमा के परिरहेछ? तपाईँ हामी साँची छैनौँ जिउँदै। अनि त्यसपछि कहाँ केन्द्रित छ?
तर हिजोको उद्घाटन सत्रमा कति लाख मान्छे ल्याउनु भयो तपाईँहरूकै भाषामा क्या? ठ्याक्क भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, होइन तपाईँलाई सोधिरहेको छु मैले, भन्नुहोस् न कति देख्नु?
तपाईँले कति देख्नुभयो भन्नु? म त भनिहाल्छु, तपाईँले कति देख्नुभयो भन्नु? तपाईँको स्वतन्त्र आँखाले कति देख्यो?
होइन म तपाईँलाई त्यतातिर जान चाहन्न कि म त्यो सङ्ख्याको बारेमा भन्न चाहन्न, तपाईँलाई सोधिरहेको छु मैले प्रश्न।
जनताले कति भने त?
तपाईँ भन्नु जनताले कति भने त?
तपाईँले सुने कति भने भन्नु?
होइन मैले त जनताले सुनेको कुरो त भन्न चाहने हो नि त, भन्ने हो भने त के के भनेको छन्, के के सबै कुरा भनौँ।
2 लाख आए,
2 लाख हिजो सल्लाहघारीमा एमाले 2 लाख मान्छे ल्याए,
चौरभित्र मात्रै थिए मान्छे, बाहिर थिएन, बाहिर थिएनन्। तपाईँहरू यहाँ बसेर हेर्नु, हामी त त्यहीँ बसेर जम्मै चारैतिरको त्यो चौरको वरिपरि हेरेका छौँ नि। हिजोको कार्यक्रम सबैले, हाम्रा प्रतिस्पर्धीले पनि ओहो भनेकै छ, धेरै राम्रो, धेरै भव्य भयो, जनसागरै उर्ल्यो भनेको छ।
तर सुरक्षा निकायका मान्छेहरू भन्छन् 50,000 मान्छे पुग्यो सल्लाहघारीमा।
त्यो छोडिदिनुहोस्, त्यो बहस गर्न पर्दैन कि, बहस गर्न पर्दैन। आजका सन्दर्भमा एमाले त्यहाँ जे मान्छे ल्यायो, एमालेका नाममा जति झन्डा बोकेर आयो, अभूतपूर्व मान्छे आयो होइन।
तपाईँले हचुवाको भरमा भने 2 लाख भनेर।
स्क्वायर फिटको आधारमा भने चौरको क्षमता के हो भने, तर सबै चौरभित्र थिएन मान्छे, बाहिरको पनि गर्न परेन, झन्डा बोकेर आएका मान्छे
2 लाख मान्छे त धेरै हुन्छ नि त पद्माजी।
होइन। बाहिर पुरै सेरो फेरो थियो, भित्र खुट्टो हाल्ने ठाउँ थिएन, मान्छे अटेन। बाहिर पनि त्यो चारैतिर, म त दुई पटक बाहिर निक्लेर हेरेँ नि, त्यो स्क्वायर फिट उभिन कति समय टाइम लाग्छ त नि, एउटा मान्छे उभिन कति लाग्छ भुइँ, त्यसको स्क्वायर फिटको हिसाब गरेको छ।
तर तपाईँको उद्घाटन सत्रमा किन शीर्ष नेताहरू गएनन्?
त्यो त हामीले जान्दैन, हामीले निम्ता गरे अब नजाने त उनीहरू
प्रचण्ड जानु भएन, शेरबहादुर देउवा जानु भएन।
होइन। शेरबहादुर बिमारी नै हुनुहुन्छ, कार्यवाहक अध्यक्ष जानुभएको थियो, कार्यवाहक अध्यक्ष चाहिँ प्रमुखै हो, सभापति नहुँदाको कार्यवाहक अध्यक्ष त प्रमुखै हो नि। अब प्रमुख नगएको भने त अब के के पर्यो, प्रचण्डजीको जानु भएन, त्यहाँ भन्दाखेरि बाहिर कार्यक्रम परेर भन्नुभयो, उहाँ आउन्न भनेर नआएको भन्नु भएन। त्यसैले हामीले सम्झ्यौँ कि सम्झेनौँ भन्ने कुरा, अरू किन आएन भन्ने कुरो म छलफलै गर्दैन। हामीले सम्झ्यौँ कि सम्झेनौँ, कहीँ आग्रह पूर्वाग्रह राख्यौँ कि राखेनौँ भन्दा राखेनौँ।
हामीले सबै राजनीतिक पार्टीहरूलाई एकदम बोलायौँ, आउनुभयो, शुभकामना दिनुभयो, हामीलाई हौसला थप्नुभयो, जानुभयो, thank you.
अब भुर्कुटी बन्दमा तपाईँहरूको बन्द सत्र सुरु भइसकेको छ, त्यहाँ पनि त नाटकै होला, त्यहाँ पनि फेरि समस्याहरू आउला, विवादहरू होला,
होइन, अलिअलि समस्या नै हुन्छ, यत्रो मान्छेहरूको व्यवस्थापन गर्नु छ, यत्रो विशाल पार्टी छ, त्यत्र 2263 जना प्रतिनिधि हुनुहुन्छ, सबैको चुन्ने अधिकार छ। चुनिने कुरा नि कसलाई को मन लाग्ला, कसलाई को मन पर्ला, अनि मुसा हिँडे के ऊ कमिला हिँडे जस्तो सुनसान हुन्छ यत्रो पार्टीको महाधिवेशन।
तर निर्धक्क भएर त्यहाँ मतदान गर्न पाउँछन्,
किन नभन्नु, मजाले लाइनमा बसेर हाम्रो कार्ड छ, ट्याक्क कार्ड क्लिक गरेर गएर ट्याक बटन दबाएर आउने
आफ्नो विवेक प्रयोग गर्न पाउँछन्। तर केपी शर्मा ओलीको दबाब होला, तपाईँहरूको दबाब होला, ईश्वर पोखरेललाई भोट नहाला भनेर तपाईँहरू बिहानदेखि रातदेखि दिनभरि कराकरै हुनुहुन्छ।
छैन। एउटा मान्छे ल्याउनु हुन् कोही, म त्यस्ता कुरा त हचुवा कुरा न, एउटा मान्छे भन्नेको ल्याउनु हुन्। हाम्रो नेताहरू होइन, हाम्रो सम्मान छैन
जसरी हुन्छ ईश्वर पोखरेललाई हराउनुपर्छ भनेर तपाईँहरू ग्रान्ड डिजाइन गरिरहनु भएको छ।
होइन। त्यो त अब त्यस्ता ग्रान्ड डिजाइन गर्नै पर्दैन। कार्यकर्ताको अभिमत आफै प्रकट गर्नुहुन्छ क्या। एमाले कार्यकर्ता त्यस्ता कमजोर कार्यकर्ता आएको छैनन् कि नेताहरूलाई चिनेका, हिजोदेखि चिनेका, अनि कता हाल्छन् मत तपाईँले अहिले भनिदिन माग्नुहुन्छ, त्यो त मतले पछि गएपछि थाहा हुन्छ नि।
केपी शर्मा ओलीको पक्षमा कति प्रतिशत मत आउला ठ्याक्कै भन्न सक्नुहुन्छ आज?
अब कुर्नुहोस् न 2 दिन,
होइन, तर पनि भनिदिनुहोस्, तपाईँ प्रचार विभागको प्रमुख नाताले ठ्याक्कै जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
होइन म चाहिँ त्यो गर्दा 2 दिन कुर्नुहोस्, 2 दिन कुर्नुहोस्।
होइन, दुई दिन कुरो होला, तर तपाईँसँग त होला नि त तथ्याङ्कहरू, सूचना छ नि त तपाईँसँग।
होइन, मलाई किन त्यसो, म बोल्न नचाहेको कुरा, बोल्न नलाउनुहोस्।
होइन, तर पनि तपाईँले भनिदिनुहोस् न के हुन्छ तपाईँलाई।
जित्नुहुन्छ केपी ओलीले, जित्नुहुन्छ केपी ओलीले, हो त्यो छोडिदिनु।
होइन, केपी शर्मा ओली जित्नुहुन्छ, अध्यक्ष बन्नुहुन्छ, तर कति प्रतिशत ल्याउनुहुन्छ क्या?
अहिले त्यो के अर्थ भयो पछि थाहा हुन्छ, जाऊँ न अरू। केपी ओलीले जित्नुहुन्छ, हिँड्नुहोस् जाऊँ, भारी मतले जित्नुहुन्छ।
भारी मत भनेको 2250मा कतिले?
भारी मत भने हिँड्नु न, अगाडि जाउँ। यो अरू अरू कुरा गर्दा ठिक हुन्छ कि होइन?
होइन, तर पनि तपाईँहरू भनिरहनु भएको छ 80%, 90%, वास्तविकता भन्नु नि जनतालाई कति हो?
त्यो पर्दैन, वास्तविकता पर्सि आउँछ, जाउँ, कतिले जित्नुहुन्छ भन्ने पर्सि आउँछ, जाउँ।
अध्यक्ष त केपी शर्मा ओली नै हो,
अब जनता के कार्यकर्ताको यसो साइकोलोजी बुझ्दा त्यही छ।
ईश्वर पोखरेल बन्न सक्नुहुन्न,
उहाँ चाहिँ यो महाधिवेशनबाट गाह्रो छ,
गाह्रो छ। तर विद्यादेवी भण्डारीको समर्थन छ।
अर्कोबाट बन्नु होला, योबाट गाह्रो छ।
12औं अधिवेशनमा फेरि ईश्वर पोखरेलै,
होइन, के गर्नुहुन्छ त उहाँको कुरा हो, उहाँको कुरा हो, होइन मलाई थाहा छैन, घोषणा नि गर्नु भएको छैन। तर अहिले यसो कार्यकर्ताको साइकोलोजी बुझ्दा उहाँको पक्षमा छैन।
तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले खुलेर ईश्वर पोखरेलको समर्थन गर्नुभयो यसपटक।
ठिक छ त, उहाँको स्वतन्त्रता, उहाँको स्वतन्त्रता
ओलीजीलाई हराउनको लागि विद्याजी लाग्नुभयो।
छोड्नु न, मैले भनिसकेँ त। दुईवटा मान्छे हुँदा एउटा मान्छे रोड्ने हरेक मान्छेको स्वतन्त्रता, उहाँको स्वतन्त्रता प्रयोग गर्नुभयो।
तर कुनै समय तपाईँ विद्यादेवी भण्डारीको पक्षमा हुनुहुन्थ्यो, आज तपाईँ उहाँको विरोधमा हुनुहुन्छ।
अनि म आज पनि पक्षमा छु, हिजो पनि पक्षमा थिएँ, भोलि पनि पक्षमै हुन्छु, किन विरोध गर्नु पर्यो उहाँलाई?
तर तपाईँहरूले राजनीतिमा आउनै रोकिदिनु भयो, एमालेको क्रियाशील सदस्यता रद्द गरिदिनु भयो।
त्यो कुरा पनि अब धेरै पटक तपाईँकै मिडियामा नि म बोलिसकेको छु।
होइन, आजको दिनमा महाधिवेशनमा चाहिँ हलमा त कुरा उठ्यो नि त, विद्यादेवी भण्डारी चाहिन्छ भनेर।
अब यो विषयमा हामीले धेरै पटक बहस गरेका छौँ।
होइन, ठ्याक्कै भन्नुहोस् न, 11औं महाधिवेशनमा तपाईँले विद्यादेवी भण्डारीलाई रोकेर के गर्न खोजेको?
किन ढ्याके एमाले होइन, एमाले पार्टीले पूर्व राष्ट्रपतिज्यूलाई सक्रिय राजनीतिमा नआउने भन्ने निर्णय गरेका चाहिँ साँचो कुरा हो। त्यो विद्या भण्डारीलाई मात्रै होइन, भोलि हुनेलाई पनि हो, हिजो अरू त्योभन्दा अगाडि त कोही भए छैन हाम्रो त, अरू पार्टीले पनि यो सिकुन् भन्ने कुरा हो। त्यही विषयलाई लिएर चर्चा परिचर्चा भएका कुरा हुन्। यो विषयमा धेरै बोलियो, त्यही कुरा कतिपटक दोहोऱ्याउनु
तर आज ईश्वर पोखरेलले भन्नुभएको छ बन्द सत्रमा विद्यादेवी भण्डारीलाई रोकेर एमाले महाभुल गर्यो, इतिहासमा गल्ती गर्यो।
भनिरहनु भएको छ, त्यसका समीक्षा होला।
होइन, तपाईँ जस्तो महिला नेत्रीले, पार्टीको सचिवले विद्यादेवी भण्डारीको पक्षमा बोलेर उहाँलाई साथ दिएर उहाँलाई एमालेको अध्यक्ष बनाउन लागेको भए हुन्थेन?
अनि तपाईँले म बोलेँ कि बोलिनँ तपाईँलाई के थाहा?
तर तपाईँ आज बोल्न सक्नुहुन्न।
कमिटीमा बैठक हो, म यहाँ आज त्यो विषय हो र बोल्छु त, उहाँ महाधिवेशन बाकस थाप्ने बेला छ अनि यो बहस गरेर बस्छु म। अहिले यो कोर्सबाट रिङबाट बाहिर हुनुहुन्छ नि उहाँ त,
होइन, रिङबाट बाहिर भए पनि त उहाँ एमालेको राजनीतिमा आउन चाहनुहुन्छ नि त।
होइन किन बहस गर्ने त नि? तपाईँ महाधिवेशनसित जोडेर जो महाधिवेशनको कोर्समा रिङबाट बाहिर हुनुहुन्छ उहाँलाई विवादित बनाउने कुरा, उहाँलाई अनावश्यक रूपमा जोड्ने कुरा किन गर्नुहुन्छ? उहाँ त अहिले यो महाधिवेशनबाट अलग्गै बाहिर हुन्छ नि, रिङ बाहिर। त्यसैले म किन बहसमा भाग लिन्छु यसमा? लिँदै लिन्न नि।
अर्को दिन बोलाउनु न, अर्को दिन कुरा गरौँला।
त्यसो विद्यादेवी भण्डारीको बारेमा आज तपाईँ नबोल्ने,
होइन, आज किन बोल्ने त नि, महाधिवेशनसित जोडेर उहाँको नाम
अनि हलमा किन कुरा उठाएको हो?
कोही साथीलाई लाए उठाउनु होला। त्यसैले
विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न सक्नुहुन्न,
आज यो महाधिवेशनमा है त्यो पछिको कुरा त अहिले किन ग्यारेन्टी गर्नु पर्यो, भइहाल्छ नि, राजनीति हो, कहिलेको हुन्छ कहिलेको हुन्छ।
12औं महाधिवेशन त बन्न सक्नुहुन्न नि त।
उहाँ पोलिटिकल मान्छे हो, राजनीति गर्दिनँ भन्नुभएको छैन, सक्रिय राजनीति गर्ने तीव्र चाहना छ। पार्टी पनि जे अस्ति गरेको छ निर्णय त्यो विषयमा छलफल गर्न फेरि पनि सक्छ। त्यसैले आजका दिन भनेको आजका दिन महाधिवेशनको दोस्रो दिनमा उहाँको बारेमा यससित जोडेर अनुचित विवादित कुरा नगरौँ।
होइन, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले हलमा भन्नुभयो नि त आज बन्द सत्रमा।
उहाँले भाषण गर्नुभयो सकियो, तर यो बसको विषय त होइन नि त। महाधिवेशनमा पनि बस भनेन, यो पनि यहाँ बस त विषय हुँदै होइन। त्यसैले आज उतार ल्याएको छ, उहाँलाई विवादित बनाएको छ, उतार ल्याएको छ, यो उहाँलाई विवादित बनाएको छ, सस्तो बनाएको छ, म यो कुरा छैन।
तर तपाईँहरूले नि पहिला विद्यादेवी भण्डारी राजनीतिमा आउनुपर्छ भनेको केपी शर्मा ओलीले मेरै अन्तर्गतमा भन्नुभएको,
ठिक छ,
अहिले आएर तपाईँले रोकिदिनु भयो। ओलीजीलाई प्रतिस्पर्धा गर्न गाह्रो भयो विद्यादेवी भण्डारीसँग। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ,
यो प्रतिस्पर्धासित किन जोड्नु भने कि उहाँलाई प्रतिस्पर्धासँग किन जोड्नुहुन्छ? उहाँ आउनुहुन्थ्यो कि आउनुहुन्थेन कि के गर्नुहुन्थ्यो? जबकि उहाँ यो कोर्समै हुनुहुन्न त, अनि त्यो कोर्सभन्दा बाहिर भएको मान्छेलाई ठिक छ, त्यो विषय हामीलाई नै समीक्षा गर्न दिनुहोस्,
होइन? तपाईँहरूले रोकिदिनु भयो नि त, उहाँलाई त कोर्समा आउनै दिनु भएन नि त। यदि विद्या भण्डारी एमालेमा इन्ट्री भएको भए आज अध्यक्ष त उहीँ बन्नुहुन्थ्यो।
यो विषयमा हामीलाई समीक्षा गर्न दिनुहोस् के।
केपी शर्मा ओलीलाई टक्कर दिने त विद्यादेवी भण्डारी नै हुनुहुन्थ्यो।
ल जाउँ, अर्को केही छैन
त्यसो भए तपाईँ कुन पदमा उम्मेदवारी दिने?
होइन, अहिले त्यस्तो केही छैन। अब धेरै यो पहिलो होइन, पहिलो कुरा सर्वसम्मति भयो भने एउटा कुरा हुन्छ,
तपाईँको चाहना सचिवपछि उपमहासचिव हो, सर्वसम्मत हुन्छ र?
छलफल गर्ने किन नि सम्भावना त छ नि त। अन्तिम मैले भनिसकेँ त, मैले के भनिसकेँ भने अहिले इच्छा प्रकट गरेका कमरेडहरू पनि केपी ओलीभन्दा तलै हुनुहुन्छ।
कसरी, जस्तो कुन मापदण्डमा हुन्छ?
केपी ओलीको नेतृत्वमा नअट्ने भन्ने कुरा हुँदैन, अटेर जान सकिन्छ है। अब होइन यति मान्छे उही आज सो घोषणा गर्नुभयो नि अष्टलक्ष्मी र युवराजले जस्तै, त्यस्तै अरू सङ्ख्या थपिँदै गयो भने अनि तलका अरू मान्छेहरू म्यानेज गर्ने भने धेरै ठुलो कुरा होइन। यो विषयमा छलफल चल्दैछ, संवाद हुँदैछ। त्यसैले सहमतिमा हामी महाधिवेशनमा जाने भयौँ, एउटा स्थिति बन्छ, एउटा लिस्ट हुन्छ। सहमति भएन भने अनि फरक फरक ढङ्गले प्रतिस्पर्धा होला व्यक्ति व्यक्तिका बिचमा, त्यतिखेर को आउँछ त्यो फरक कुरा हो।
तर युवराज गेवाली र अश्विनी शाक्यले जसरी घोषणा गर्नुभयो नि हामी उपाध्यक्ष बन्दैनौँ भनेर, केपी शर्मा ओलीले म अध्यक्ष बन्दिनँ भनेर घोषणा गर्न सक्नुहुन्छ?
सक्नुहुन्न अहिले,
त्यो सम्भावना छैन, च्याप्टर क्लोज।
क्लोज
मलाई बताउनु त केपी शर्मा ओली के कारणले एमालेमा आज ईश्वर पोखरेलभन्दा सक्षम हुनुहुन्छ?
होइन। यस्तो मैले अहिले तपाईँ
बुँदागत रूपमा 1 2 3 उहाँको राम्रो पक्ष के ओलीको?
होइन, मैले भने ईश्वर पोखरेल पनि पार्टी चलाउन नसक्ने मान्छे होइन।
होइन, तर पनि ओलीको बारेमा कुरा गरेको म।
अहिले तुलना गर्नु पर्यो नि। तुलना गर्दाखेरि के हो भन्नु होला भने मैले ईश्वर कमेड मेरो श्रद्धेय नेता नै हो, म आदर गर्छु, सम्मान गर्छु, पुरानो हो, उहाँको त्याग छ, सबै छ, मैले उहाँलाई अपमानित हुने गरी केही पनि भन्दिनँ। तर नेतृत्व निर्माण गर्दा तुलना गर्दै गर्दा आजको जे पेचिलो स्थिति छ त्यो पेचिलो स्थितिमा ठ्याक्क निर्णय दिन सक्ने क्षमता होइन। आज जुन खालको अन्तर्राष्ट्रिय आक्रमण छ नि, हाम्रो देशमा भित्रै पनि छ, पार्टीभित्रै पनि छ, त्यो अन्तर्राष्ट्रिय आक्रमणमा एकदम नकडगमगाइकन निडरताका साथ जुझ्न सक्ने नेतृत्व आज जुन हाम्रो राष्ट्रिय अखण्डताका विषयहरू छन्, सार्वभौमिकतासित जोडिएका विषयहरू छन्, त्यसैले सङ्कटपूर्ण अवस्थामा एकदम सार्वभौम निर्णय दिन सक्ने तुलना गर्दाखेरि के हो भन्दा हो उहाँ नै हो एउटा कुरा। अनि दोस्रो कुरा के हो भने समन्वय गर्ने हिसाबले चाहे पार्टीहरूको बिचको समन्वय होस्, चाहे हाम्रै पार्टीको बिचको समन्वय होस्, लिडरहरूको बिचमा, हाम्रै पार्टीकै लिडरहरूको बिचमा पनि समन्वय गर्न केपी ओलीलाई जति सजिलो हुन्छ नि अरूलाई त्यति सजिलो हुँदैन क्या। उस्तै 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 भइदिएपछि त गाह्रो हुन्छ नि, तर उहाँ फेरि एउटा हाइटको भएको हुँदा उहाँलाई सजिलो हुन्छ। यी धेरै कुरा हेरेर पार्टीलाई एकताबद्ध गर्न, आजको सङ्कटलाई सही दिशातर्फ लगेर टुङ्ग्याउन त्यो खालको क्षमता अलि बेसी केपी ओलीले राख्नुहुन्छ भन्ने हो।
उहाँले सक्नुहुन्न भन्ने होइन,
तर तपाईँले चाहिँ नेताहरूलाई छ नि देवत्वकरण नगर्नुहोस् न, कमी कमजोर भनिदिनुहोस् न पद्माजी।
गरेको छ
केपी शर्मा ओलीले एमालेलाई राम्रोसँग हाँक्न सक्नु भएन, कुट सिर्जना गर्नुभयो, पार्टी फुट्यो उहाँकै कारणले, माधव नेपाल बाहिरिनु पर्यो, वामदेव गौतम बाहिरिनु पर्यो, प्रचण्ड बाहिरिनु पर्यो, नारायण श्रेष्ठ बाहिरिनु पर्यो, भीम रावल बाहिरिनु पर्यो, केपी शर्मा ओलीको कारणले होइन।
होइन। कमी कमजोरी म तपाईँलाई प्लिज एउटा कुरा गर्छु, म तपाईँलाई एउटा कुरा गर्छु भने नि हामीले बुझेको यो होइन, म भन्छु के सुन्नु न, यो पद्मा आर्यले होइन, यो पद्मा अर्यालले बुझेको हाम्रा समीक्षा, हाम्रा नेताका समीक्षा हामीले गर्ने थलो यो होइन। मैले बुझे पार्टीको पद्धति ऋषि धमला कहाँ आएर केपी ओलीको समीक्षा गर्ने थलो होइन, ऋषि धमलाको बसमा बसेर पद्मा अर्यालको समीक्षा गर्ने थलो होइन। हाम्रा आफ्ना विधि छन्, प्रक्रिया छन्, हामी आफ्ना ठाउँमा गर्ने ठाउँमा गर्छौँ नि समीक्षा।
होइन, विधि र प्रक्रिया अनुसार तपाईँको पार्टी अगाडि बढेको भए यो अवस्था आउँथ्यो त आज।
के बढ्या होइन, तपाईँले के थाहा पाउनु भयो र? कहाँ मिचिएछ
नियम कानुन सबै विधान मिचिएको छ, ईश्वर पोखरेलले भनिरहनु भएको छ।
होइन? कसले के भन्नु भन्ने?
ओलीजीले आफ्ना मान्छे ल्याउनु प्रतिनिधि 110 जना विपक्षलाई निषेधै गरिदिनु भयो।
एमाले मान्छे आए, एमाले कार्यकर्ता
ईश्वर पोखरेलले भन्नु भएन, एकजना पनि मेरो मान्छे परेन।
होइन। त्यो सुन्नु, भोट कसलाई हाल्छ त्यो हो नि, त्यो व्यक्तिको मान्छे होइन, त्यो छोडिदिनुहोस् न, कसलाई हाल्छ कसलाई हाल्छ के।
ओलीजीलाई हाल्छ नि ती सबैले 110ले।
तर के हो भन्नु होला भने व्यक्तिका मान्छे बनाउने हो, केपीका मान्छे पनि होइन नि, ईश्वरका मान्छे पनि होइन नि, एमालेका मान्छे हो नि। एमाले मान्छे प्रतिनिधि बनेर आएपछि कसलाई भोट हाल्छ त उनीहरूको अधिकारको कुरा हो। आशंका गरेर बाँड्नु भएन नि, केपीले बाँड्नु नि भएन, ईश्वरले बाँड्नु नि भएन कि।
त्यसो भए ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाएर जान सक्ने सम्भावना छ अझै पनि एकताको लागि।
अब उहाँ त्यही पदमा बस्नुहुन्छ बस्नुहुन्न त उहाँको कुरा हो होइन। केपी ओलीको नेतृत्वमा बसिसक्नु भएको हुँदा अहिले बस्न नमिल्ने भन्ने मलाई लाग्दैन। त्यसरी जाने पक्षमा हुनुहुन्छ हुन्न त उहाँको कुरा हो। तर अध्यक्षले चाहिँ पटक पटक आउनुहोस् मिलेर जाऊँ भनेर भन्नुभयो भयो होइन, आह्वान गरिरहनु भएको छ, मिलेरै जाउँ सँगै जाउँ
अब तपाईँहरूले वार्ता भइरहेछ ईश्वर पोखरेल केपी शर्मा ओलीको बिचमा, हिजो पनि वार्ता भयो चियापानमा होइन, गफ गाफ भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ।
भइरहेछ। अब मिलेन भने अब
ओलीजीको नयाँ प्रस्ताव छ ईश्वरजीलाई अगाडि बढाउनको लागि, सँगै लिएर जानको लागि।
टिमलाई नै, एउटा व्यक्तिको कुरा भएन नि, टिमलाई नै सबै मिलेरै जाउँ भन्ने हो।
अब गुटै गुटमा छ एमाले, यसपटक दुईवटा प्यानल त भइहाल्छ, एउटा केपी शर्मा ओलीको, अर्को ईश्वर पोखरेलको।
एउटा मलाई के अचम्म लाग्ने कि ऋषिजी, चुनाव नगरौँ ओ एमाले, खै मान्छेहरूलाई आफ्नो स्वतन्त्रताको प्रयोग गर्नै दिएन, चुनावमा जानै दिएन भन्ने होइन। अनि चुनावमा जानुभयो, ओ गुटगरु एमाले लौ पेल्यो, अरूलाई पेलेर ठेल्नलाई के गरेर सुख पाउने? मिलेर जाऊँ भनेर मिलाउन खोज्दा पनि ओ लोकतन्त्र चाहिँ बन्द भयो,
बन्धक बनायो लोकतन्त्रलाई पार्टीभित्र,
उठ्नै दिएन, नाम पढो भन्ने, सहमति
लोकतन्त्रको मूल्य र मान्यतामाथि मुटुमै प्रहार गर्यो एमाले।
गराएर लिस्ट पढ्दा ओ टिका ला भन्ने, अनि ल चुनावमा जाऊँ न त भन्दाखेरि मान्छे लहट्न खोज्यो भन्ने के हो त नि गर्ने? ल भन्नु नि त, सिकाइदिनु न हामीलाई, के हो त यसको बाटो? सहमति गर्न नपाइने, चुनाव गर्न नपाइने, के हो त गर्ने? ल भन्नु नि।
तर ईश्वर पोखरेल र सुरेन्द्र पाण्डे योगेश भट्टराईको भनाइ छ केपी शर्मा ओलीले विश्राम लिने, चुप लाएर बस्ने।
उहाँहरूको कुरा हो नि त, उहाँहरूको कुरा हो, अरूका पनि छैनन् आफ्ना कुरा, उहाँहरूको कुरा हुन्, उहाँहरू बोलिरहनु भएको छ, अरू छैनन्, उहाँहरू मात्रै हो र अरूका पनि अरू कुरा छन् नि त।
त्यसो भए तपाईँले प्यानलको कुरा गरिरहँदाखेरि केपी शर्मा ओलीको महासचिवको हो अब
त्यो पनि टुङ्गिया छैन अहिले, भोलि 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 आउँछ सबै कुरा,
टुङ्गिया छैन, छलफलमै हुनुहुन्छ। भोलि कतिखेर आउँछ सबै कुरा?
भोलि दिउँसो, भोलि त मनोनयन नै गर्नुपर्छ,
दिउँसो आउँछ, 1 गते नयाँ नेतृत्व पाउँछ एमाले, अबेला गरी पाउँछ, रातारात होइन नेतृत्व चयन हुन्छ।
पाउँछ, अबेला गरी पाउँछ।
केपी शर्मा ओलीले धाँधली गर्नुहुन्न यसपटक।
किन नानीहरूले मेसिन ठ्याक्क बटन छिट्याउने हो त?
ईश्वर पोखरेलले भनाइ के छ भने धाँधली हुनसक्छ, महाधिवेशनमा पनि समस्या हुनसक्छ, आफूलाई भोट जगाउने धौधौ छ भन्नुहुन्छ।
अच्छा, यो त एउटा प्रतिस्पर्धीले के भन्नु भने तपाईँहरूको त्यही हो, उहाँले पनि गलत मनसाले भन्नुभएको छैन होला, कतिपय सचेत बनाउन भन्नु होला होइन, कतिपय आफूलाई आशंका लाएर भन्नुभयो होला, त्यहीतिर हिँडिरहने होइन क्या।
एमालेको 11औं महाधिवेशन पछिको लिडरसिपको कुरा गर्दाखेरि एमाले कसरी निस्किन्छ? सङ्लो भएर निस्किन्छ
किन एमाले आज पनि सङ्लो छ, भोलि नै हुन्छ।
होइन, फेरि फुटमा जाने हो कि विभाजनमा जाने हो कि प्रश्नहरू त उठेको छ।
प्रतिस्पर्धा म
पद्माजी उहाँले भनेर के गर्ने?
जानुहुन्न, उहाँहरूले पटक पटक भन्नुभएको छ, आज पनि भन्नु
आज ईश्वर पोखरेलहरूले भनिसक्नुभयो नि त, हामी चुप लागेर बस्दैनौँ।
जान्छौँ भन्नुभयो, चुप त किन लाग्नु त नि, पार्टी बनाउनु लागिहाल्नुहुन्छ नि उहाँ, घर बस्नुहुन्छ त, ऊर्जाका साथ अध्यक्ष बनाउनु आएको बन्न भनेर आउनुभएको मान्छे चुनावमा हार जित जे भने जित भयो त जम्मै गर्नु पर्यो, हार भयो भनेर घर बस्नुहुन्छ त पार्टीको काम त गरिहाल्नुहुन्छ नि।
तर सुरेन्द्र पाण्डेको भनाइ के छ भन्दाखेरि केपी शर्मा ओलीले यसपटक छ नि महाधिवेशनमा धेरै किसिमको तिक्रमबाजी षड्यन्त्र गर्न सक्नुहुन्छ।
के षड्यन्त्र उहाँको सरासर यसो हेर्दाखेरि मान्छेहरू आइसकेका छन्, के षड्यन्त्र गर्नै पर्दैन। उहाँहरूले के आधारमा भन्नुभयो मैले सुने पनि छैन, तपाईँले भने
अस्तिको इन्टरभ्यू हेर्नुहोस् न, जनता जान्न चाहन्छन् कार्यक्रमले भन्नुभएको छ स्पष्ट रूपमा।
ल ठिक छ, जाऊ उहाँले भने अब है त उहाँको कुरा अब मैले किन खण्ड गर्न पर्ने परेन, स्पष्ट पार्न पनि परेन, त उहाँका कुरा हो, मेरा कुरा होइन।
तर उहाँले त भन्नुभएको छ अब नेपाल कम्युनिस्ट पार्टी बिउत्याउने, एकता गर्ने, ईश्वर पोखरेलहरू र माधव कुमार नेपाल प्रचण्डको बिचमा सहकार्य,
होइन, त्यो उहाँहरू आफू यताबाट चोइटिएर गर्छौँ भने होइन, मुलुकको आवश्यकता फेरि मिल्नुपर्छ भन्ने प्रसङ्गमा गरे हो। उहाँहरूले हामी चाहिँ अलग भएर गर्छौँ भने होइन, मलाई लाग्छ उहाँहरू अलग हुनुहुन्न। कसरी अलग हुन्छ?
एमाले कसैले फुटाउँदैन अहिले।
प्रत्येक महाधिवेशनमा उठ्ने अनि हिँड्ने हुन्छ, त्यो त कुनै कुरै हुँदैन।
तर हाम्रो देशमा त्यही हुन्छ नि त, असहमति हुने बित्तिकै पार्टी फुटाउने, पार्टी छोड्ने।
त उहाँहरूले त्यसो गर्नुहुन्न।
होइन, एमालेमा त पहिला त धेरैले गरे नि त,
धेरैले त माधव नेपालले गरे,
वामदेव गौतमले गरे हो नि त।
बान्धवले पहिले त्यतिखेर त इस्यु थियो, इस्यु थियो, वामदेवको त इस्यु थियो।
54 सालमा पार्टी कसले फुटायो? अहिले ईश्वर पोखरेल इस्यु हुँदैन।
होइन, ईश्वर पोखरेलले त्यसो गर्नुहुन्न कि उहाँ धेरै
तपाईँलाई विश्वास छ ईश्वर पोखरेलले पार्टी फुटाउनुहुन्न?
फुटाउनुहुन्न, उहाँ धेरै खलिखाएको नेता हो नि। अनि कसरी आफूले बनाए पार्टी फोर्नुहुन्छ? नहुने कुरा गर्ने फोर्नुहुन्न कि
एमालेमा छ नि भ्रष्ट नेताहरू छन्, उनीहरूलाई कारवाही हुन्छ हुँदैन? जेनजी आन्दोलनको जनविद्रोहपछि धेरैको नाम बाहिर आइरहेछ,
को छ गर्दैन, छ भने गर्ने
विभिन्न काण्डहरूमा नाम मुछ्या छ।
हुन्छ, भएकालाई गर्ने कि जसले बदमासी आग्रह पूर्वाग्रह राखेर हल्ला मचाउन पाइँदैन। प्रमाणित कुरा छ भने एकछिन पनि सोच्न पर्दैन।
तर अहिले तपाईँहरूको सरकार छैन नि त, भ्रष्टाचारलाई कारवाही गर्न सजिलो छ।
ल अनि अहिले पनि मौका गर्दैन नि, प्रमाणित चिज छ भने मान्छेलाई बदनाम गराउन आग्रह पूर्वाग्रह राखेर हल्ला मचाउन केही गर्न पाइँदैन। साँच्चै तथ्यले पुष्टि गर्छ भने एकछिन राख्न पर्दैन, हाम्रो कुनै माया हुँदैन।
तर अहिले अख्तियार जुरुम आएको छ, अख्तियारले धेरै नेताहरूमाथि छ नि मुद्दा दायर गरिरहेछ, त्यसमा तपाईँहरूको आपत्ति छैन।
ठिक छ नि, गर्न दिनु न, राम्रो छैन।
सुशील कार्कीको नेतृत्व सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ, त्यो अधिकार छ।
त्यो त नियमनकारी निकाय नै ऊ हो त, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो त, ऊ त स्वतन्त्र निकाय हो, उसले गर्छ नि, छानबिन गर्छ, तर कहीँबाट निर्देशित हुन भएन, त्यति कुरो
यो सरकार छ नि आजको दिनमा निर्वाचन गराउनको लागि सक्षम छैन भने तपाईँले भन्नुभयो।
छैन।
अब नयाँ सरकार बन्दैछ,
नयाँ सरकार त अब चुनाव गर्न नसकेपछि त बनाउनु परेन र।
कसको नेतृत्व बनाउनुहुन्छ तपाईँले? अब ठ्याक्क भन्नुहोस् न, आजको दिनमा तपाईँले गृह कार्य गरिरहनु भएको छ, छलफल गरिरहनु भएको छ,
अनि नेतृत्व त जे छ, नेतृत्व यस्तो हुन्छ होइन, संसद पुनर्स्थापना हुँदाखेरि एउटा परिस्थिति हुन्छ होइन, अब दलहरूको कुरा हुन्छ, सरकार चुन्ने निकाय भनेको त्यही हो।
संसद पुनर्स्थापना भएन भने के हुन्छ?
अनि त्यसपछि जेनजी आन्दोलनकर्ताहरू बाहिर छन्, उनी समेतको चाहिँ राष्ट्रिय सरकार बनाउने खालको दिशातर्फ जान सक्छ, जानु पनि पर्छ जस्तो लाग्छ। अनि तत्काल गर्ने कुराहरू त राष्ट्रिय सरकारले गर्ने, तुरुन्तै चुनाव तोक्ने, अनि चुनावबाट आएको सरकारले अरू संविधान संशोधनदेखि लिएर सहारा गर्ने भन्ने हामीले त रोडम्यापै दिएका छौँ होइन, रोडम्यापै दिएका छौँ नि। त्यसैले मलाई लाग्छ सुशीला दिदीलाई चाहिँ सुखै होला, त्योभन्दा अगाडि यसो संसद पुनर्स्थापना भयो भने उहाँ चाहिँ सुरक्षित रहनुहुन्छ, तनाव भएन नि चुनाव गराउनै परेन।
अनि चुनावी सरकार कसको नेतृत्वमा गठन हुन्छ? अन्तरिम सरकार फेरि अर्को।
अनि त्यो त त्यस्तो बहसको कुरा सबै बसेर छलफल गर्छ,
तर आइसक्यो नि त, बसको विषयवस्तु बनिसक्यो नि त पद्माजी,
अनि त कुनै एउटा पार्टीले कुनै एउटा व्यक्तिले भन्ने कुरा होइन।
पार्टीको होइन, अब स्वतन्त्र व्यक्ति फेरि पनि अन्तरिम सरकार फेरि पनि भन्दाखेरि
अब सबै होइन, सबै दल मिलेर छलफल गरेर गर्ने हो। संसदभित्रबाट गराउँदाखेरि
होइन, दलहरू त सबै मिल्ला, तर आफ्ना मान्छेलाई मन्त्रीमा पठाउनु भएन नि त।
होइन, म भन्छु
एक
संसदभित्रबाट बनाउँदाखेरि अहिले संसदको ठुलो पार्टी काङ्ग्रेस हो होइन, काङ्ग्रेस हो, त्यहीँ जान पर्यो। अब सहमतिको बनाम राष्ट्रिय सरकार बनाम भनेर संसदसहितको छलफल चल्दाखेरि एबिसिडी जो पनि हुनसक्छ कुरा।
त्यस्तो नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ।
संसदभित्रबाट बनाउँदा त काङ्ग्रेसै हुन्छ नि,
शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओली तयार हुनुहुन्छ। अब
किन नबनाउने, त्यो विधिकै कुरा हो। तर आजको आवश्यकता के हो भने राष्ट्रिय सरकारको आवश्यकता हो। त्यसैले के राष्ट्रिय
राष्ट्रिय सरकार कसरी बन्छ? कारण दिनुहोस् न, यसको आधार दिनुहोस्।
सरकार टेबलमा बसेर छलफल गरेर जेनजी सहितका सहमतिमा मलाई लाग्छ नि जेनजीहरू त बिचरा धेरै अप्ठ्यारो बनाइदिएका छन् कि जेनजीहरूलाई। त्यसैले जेनजी हामीले बोकेको मुद्दा आउँछ, किनभने त्योभन्दा अर्को बाटै छैन,
त्यसो एमालेको एजेन्डालाई जेनजीहरूले साथ दिन्छन्,
त्योभन्दा अर्को बाटै छैन। जेनजीको माग पुरा होइन, मुद्दाको कुरा गर्दैछु।
तर जेनजीहरू रुष्ट छन् एमालेसँग, रिसाएका छन्।
किन भन्नु होला भने जेनजीको माग पुरा गर्नको निम्ति संसद पुनर्स्थापना हुँदा जति छिटो हुन्छ नि अर्को बाटोबाट हुँदै हुँदै यो कुरा बिस्तारै जेनजीले बुझ्छन्। जेनजी पनि सरकारको के अरे संसदको पुनर्स्थापनामा आउँछन् र हाम्रो मुद्दा स्थापित भएरै छोड्छ। ल,
काङ्ग्रेसले तपाईँलाई साथ दिन्छ, नेपाली कङ्ग्रेसका नेताहरूले।
किन नदिने? काङ्ग्रेस पनि यो अनिश्चित खालको राजनीति राखिरहन्छ त।
तर गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ संसद पुनर्स्थापना आजको आवश्यकता होइन, निर्वाचन फागुन 21 बटम लाइन।
त्यो उहाँहरूको सेलिब्रिटी कुरा हो। खालि के लिडरले जहिले पनि हावा कता बगेको छ भनेर हावापछि लाएर बोल्न हुन्न, साँचो कुरा बोल्नुपर्छ। निकास दिने हो भने निकास दिनेहरू कुरा गर्नुपर्छ, उचाल्नेहरू कुरा गर्ने हो। उहाँहरू जता हावा बग्यो त्यतैका कुरा गर्ने, यस्तो पनि लिडर हुन्छ। लिडरको एउटा दृष्टिकोण हुन्छ क्या। त्यसैले आज के हो भने आज जेनजीको माग सम्बोधन जायज कुरा हो कि होइन, गर्नुपर्छ नि। हो, त्यसका निम्ति जेनजी समेतको संलग्नताको सरकार चाहियो के। अनि पार्टीहरूकोलाई बाहिर राखेर सुशीला दिदीले मात्र यो जम्मै पार लाउन सक्नुहुन्छ त वर्तमान प्रधानमन्त्रीले?
तर पार्टीहरू सबै बाहिर छन् नि त। अहिले त अन्तरिम सरकारमा त नागरिक समाजका मान्छेहरू छन्, योग्य मान्छेहरू कति छन्, सरकारले कति राम्रो काम गरेको छ छैन तपाईँलाई थाहा छ।
त्यही भएर हुँदैन। पार्टीसहितको पार्टी होला त नि, पार्टीहरू सहितको आन्दोलनकारीहरू सहितको सरकार हुनुपर्छ। यो बाहिरको कोही व्यक्ति टिपेर ल्याएर यो पार लाउनेवालै छैन। सुशीलाको नाममा अर्को कुनै के आए पनि यो केही हुनेवाला
त्यसो अबको प्रधानमन्त्रीको कल्याण श्रेष्ठ, त्यसमा केपी शर्मा ओलीको साथ सहयोग समर्थन ठ्याक्कै भन्नु कोट अन कोट
म त होइन। हामी त संसद पुनर्स्थापना भनेको छ, यो बहसको विषय संसदबाट गरौँ भनेको छ।
होइन। संसद पुनर्स्थापना हुँदाखेरि पनि त संसदभित्रबाट कोही पनि प्रधानमन्त्री भएन भने के गर्ने त्यतिखेर, विकल्प के?
ठिक छ, हो त्यो बेला त मेजर पार्टीहरूको छलफल हुन्छ, त्यही टेबलमा बस्दा भनौँला। आज होइन नि घोषणा गर्ने कुरा, यो आज घोषणा गरेर अनि त्यहाँ सहमति जुट्छ, त्यहाँको सहमतिले जुन चिजलाई निकट बनाउँछ त्यही गर्नुपर्छ नि।
तर आज हाम्रो देशमा छ नि महिलाहरू, नेताहरू समग्र रूपमा तपाईँहरूको कुरा गर्न चाहन्छु, तपाईँहरू किन सच्चिनु भएन, किन सुध्रिनु भएन? जेनजी आन्दोलनपछि तपाईँहरूको जीवनशैली कार्यशैलीमा किन परिवर्तन भएन मलाई बताउनु।
के गर्न पर्थ्यो, के गर्न पर्थ्यो भन्नु नि? के हो सुध्रिने भनेको? के सुध्रिन पर्थ्यो? नबोलेर घर बस्नु पर्थ्यो कि? साडी लाउनेहरूले प्यान्ट लाएर हिँड्नु पर्थ्यो कि? प्यान्ट लाउनेहरूले साडी लाउनु पर्थ्यो कि? के गर्नु पर्थ्यो भन्नु न? पद्मा अर्यालले के सच्चिनु पर्थ्यो ल भन्नुहोस् त।
होइन, पद्मा अर्यालले मन्त्री हुँदाखेरि भ्रष्टाचार त गर्नु भएन।
ल इतिहासमा कुनै दिन एक सुको खाएको भन्ने आएछ भने म यहाँबाट एक पाइला पनि सर्दिनँ। ल
इतिहासमा एक सुको कसैको बिचौलियाको
कसैको ल ल्याउनुहोस्। यस्तो त्यो त्यसै भयो।
होइन। तपाईँ भूमि व्यवस्था मन्त्री हुँदाखेरि बिचौलियाहरूको त प्रभाव थियो त त्यहाँ,
हामी जस्ता फ्युचर थिएन, सबभन्दा त्यहाँ नछिरेको छैन।
तपाईँको मन्त्रालयमा पनि त भ्रष्टाचार त भएको छ नि त।
भयो होला त को कोले गरे खोज्नुहोस्, सबभन्दा कम होइन त्यही मेरै कार्यकालमा को कोले खाएको छन् खोज्नुहोस्।
तपाईँको कार्यकालमा
मेरो कहीँ एक सुको त्यहाँ कहीँ सही गिराएर कहीँ के गरेर ल्याएको छ भने पनि ल्याउनुहोस्, हेरी यहीँ ल्याउनुहोस्, एक पाइला निक्लिन्न। जहाँसम्म बिचौलियाका कुरा हो, सबभन्दा नियन्त्रण गरेको मेरै कार्यकालमा हो। मेरा पस्दै बस्थेनन्, लुकेर उहाँ मेरा सचिवालयतिर माथि लुकेर सचिवका त्यतातिर गर्थे छैन।
तपाईँ कहाँ बिचौलियाहरू जान्थेन होइन? घर जग्गाका छ नि सूत्रधारहरू बिक्री गर्ने, खरिद गर्नेहरू,
त्यतिखेर त जम्मै बन्दै थियो त,
मेन पावरवालाहरू, जग्गा दलालहरू
सबै बन्द गरिदिएको थियो त, किन जाने, बन्दै थियो त। त्यसो हुँदा त्यो जग्गा दलालीको काम त यहाँ हुन्छ भने के जनतालाई सेवा प्रवाह गर्ने मन्त्रालय हो।
होइन। प्लटिङको जग्गाको बारेमा कुरा गर्दाखेरि तपाईँको कार्यकालमा छ नि त्यसबारेमा कुनै कुरा भयो भने निर्णय भयो नि त।
एउटा कुरा के हो भने भूमि छैन छैन, केही पनि भएन। दुईटा कित्ता एक वर्षमा पुरै बन्द थियो, जनता चाहिँ केटाकेटी पढाउनु पाएको थिएन, केही गर्न पाएको थिएन। एउटा मापदण्ड बनाएर वर्षमा दुईवटा टुक्रासम्म बेचेर घर कारोबार मिलाउन पाउने बनाइदिएको। मान्छेलाई सुसाइड गर्ने ठाउँ पऱ्यो नि, जथाभावी चाहिँ केही पनि थिएन, बन्दै थियो।
तर आज हाम्रो देशमा छ नि पद्माजी, तपाईँले सत्य कुरा बोलिदिनुपर्छ जनतालाई। नेताहरूको कारणले, कुबुद्धिको कारणले देशमा जेनजी आन्दोलन त भयो नि, यसमा त तपाईँहरू त दोषी हो नि त, होइन र? यसको जिम्मेवारी त लिनु पर्ला नि त।
कसले? तपाईँले यसो भन्न मिल्छ ऋषिजी?
काङ्ग्रेस एमाले गठबन्धनले गल्ती गरे होइन, त्यतिखेर जनताको चाहना अनुसार काम भयो,
कहनु पख्नुहोस् न, हाम्रा गल्ती होइन, हाम्रा कमजोरीका समीक्षा गरौँला।
भ्रष्टाचार भएको होइन, कुशासन भएको होइन, डेलिभरी जनताले पाए।
पख्नुहोस् न, एउटा कुरा पख्नु न, म तपाईँलाई एउटा कुरा सम्झाउँछु र अनि गरौँला कि हाम्रा कमजोरीका समीक्षा गरौँला। जे भयो राम्रो भयो भन्ने छैन। मैले चाहे अनुसारको सुशासन कायम गर्न नसकेको, सोचे अनुसार डेलिभरी दिन नसकेको यो सच्चाइ हो, यो साँचो कुरा हो। त्यसले अलिकति जनतामा आक्रोश निराशा थियो। त्योभन्दा बेसी यो जुन डिजिटल क्याम्पेनिङ यसले बेसी जनताको फ्रस्ट्रेसन बनाइदिएको थियो। तपाईँलाई मैले के सम्झाएको भने हाम्रा कति कारण होलान् त्यो आन्दोलन निम्त्याउनेमा, त्यसको समीक्षा हामीले गम्भीर ढङ्गले गरौँला उपयुक्त बेलामा। तर तथ्यले प्रमाणले रहस्यका पर्दाहरूले के देखाइदिए भने यो त धेरै पहिलेदेखिको प्री प्लान रहेछ भन्ने देखिएन, यो यहाँको तागतमा मात्रै भएको रहन्छ भन्ने देखिएन, तथ्य नै आएनन् बाहिर। त्योभन्दा भ्रम थियो, एक हप्ता जति भ्रम थियो। तर एक हप्तापछि
तर जहाँ जहाँ तोडफोड भयो, आगजनी भयो, त्यसमा एमालेको संलग्नता छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ?
कहाँ एमाले गएछ त आगो लाउन?
एमालेकै कार्यकर्ता गएको भनेर प्रचण्डले भन्नुभएको छ सार्वजनिक रूपमा।
प्रचण्डले भन्नुभयो त उहाँको आफ्नो कार्यकर्ता पठाउनु भएको छ नि भन्नुहुन्न त। उहाँले होइन 10,000 हाम्रा मान्छे चलेका थिए भनेको, 10,000 युथहरू त्यो आन्दोलनमा हामीले परिचालन गरेका थियौँ भनेर प्रचण्डजीले भने होइन।
अब मलाई ठ्याक्कै जाँदा जाँदै एउटा निष्कर्षमा पुग्नु छ, के बताउनुहोस् भन्दाखेरि संसद पुनर्स्थापनाको आधार दिनुहोस् त। तपाईँहरू पुनर्स्थापनाको रट्टान रटेको रटे हुनुहुन्छ,
होइन, त्यस्तो यो अकारण विघटन भएको हो है, अकारण कुनै कारणै थिएन नि। सरकारप्रतिको आक्रोश हो भने सरकारले छोडिदिएपछि भ्याइएको थियो, अर्को सरकार बनाएर गयो हुन्थ्यो, कसको नेतृत्वको बनाउने हो। अब होइन होइन भन्ने हो भने जहाँबाट निकास निकाल्न पर्ने हो, जहाँबाट छलफल गर्न पर्ने हो, त्यो ठाउँ किन ब्लक गरे त? सोझो मनसाय हो त। अर्को सरकार बनिसकेपछि विघटन गरे होइन त। सुशीला कार्की प्रधानमन्त्री बनिसकेपछि विघटन गर्न पर्ने कारण के थियो त ल भन्नुहोस् त। त्यसो यो नियत छ नि, दालमा कुचकाल आए। नियतले यहाँ मुलुकमा पुरै भ्याकुम सिर्जना गरिदिने, अनिश्चित बनाइदिने, मुलुकलाई अस्थिरतातर्फ धकेलिदिने, सङ्कट काल लम्ब्याएर लैजाने, डामाडोल बनाउने, कसका इन्ट्रेस्ट पुरा गर्नु छ गर्ने, त्यही हो। त्यसैले मुलुकलाई कमजोर बनाउने, मुलुकलाई कमजोर बनाउने, मुलुकलाई तहसनहस बनाउने, देशद्रोही खालका काम गर्ने चिजलाई स्याबास भन्न सकिँदैन। आज नेपालको झन्डा उडेर आगो लाउने, नेपालको झन्डा बोकेर, राष्ट्रिय झन्डा बोकेर संसद भवन जलाउने, नेपालको झन्डा बोकेर हाम्रा इतिहास जलाउने, न्यायालयमाथि आक्रमण गर्ने, हाम्रो प्रशासनिक केन्द्र होइन सिंहदरबार खरानी बनाउने, अनि त्यस्तो त देशद्रोही काम नभएर के हो त नि त? त्यो पनि आन्दोलन हो, देशद्रोही कुरा हो। त्यसैले यो आक्रमण त
तर भदौ 23 र 24 गते जुन आन्दोलन भयो त्यो त आन्दोलन हो त,
देशद्रोही कुरा हो त।
कसरी त्यस्तो हुन्छ?
त्यसलाई दुई ढङ्गले बुझौँ।
जनताको बारेमा तपाईँहरू जहिले पनि किन आलोचना मात्रै गर्नुहुन्छ, किन डराउनुहुन्छ जनतासँग?
होइन, म भन्छु जनताले हो त, जनताले आगो लगाएको हो, त्यो जनताले लगाएको आगो हो। जनता आगो लगाउन जान्छ, नचाहिने कुरा गर्ने। जेनजीले लगाएको आगो हो, हाम्रा जेनजीकै भाइ बहिनी आगो लगाउन गएका हुन्, नचाहिने कुरा नहो। हाम्रो 23 गतेको 11 बजे 2 बजेसम्म, 11देखि 2 बजेसम्म शान्तिपूर्ण ढङ्गले माइती घर मण्डलाबाट एभरेस्ट होटलसम्म जाँदा त्यो जेनजीको आन्दोलन हो, स्वागत छ, सम्मान छ। तिनका माग ठिक थिए, हामीले भनेकै छौँ। अनि उनीहरूले घोषणा गरेन, एभरेस्ट होटलमा पुगेपछि हाम्रो आन्दोलन हाइज्याक भयो, फर्क साथी हो भनेर जेनजीले भनेको हो कि होइन? जेनजीको अगुवा नै त्यो आन्दोलनमा छैन, कुरा गर्नुहुन्छ। थियो सुदन ढुङ्गाना, सुदन ढुङ्गाना थियो ल भन्नुहोस् त, थिएन नि। सुदनले त भनिरहे भन्दा सुदन गुरुङ मचाउँदै हिँडिरहेको थिए। त्यसैले हामीले 23को 11देखि 2 बजेसम्मको कुलाई एक ढङ्गले हेरेका छौँ, त्यो जेनजीको आन्दोलन हो, सम्मान गरेका छ। त्यसपछि हाइज्याक भएपछि तोडफोड, रक्तपात, विध्वंस जे भयो यो एकदम विध्वंसकारी, देश असफल बनाउन, गरिएको देशद्रोही काम हो।
तर त्यसमा तपाईँहरूको पनि त भूमिका देखिएन नि त। जेनजी आन्दोलनको बेलामा तपाईँ लुकेर बस्नुभयो नि त,
कहाँ लुक्यो? तपाईँले मलाई लुकिया देख्नु भएको थियो?
अनि तपाईँहरू घरबाट बाहिर निस्किनु भएन नि, डराएकै हो नि तपाईँहरू, भागेकै हो।
तपाईँ निक्लिनु भएको थियो बाहिर?
म त निस्किएको थिएँ, म त कर्फ्यूकै दिन बहस गरेको रिपोर्टर्स क्लबमा गएर।
कर्फ्यूमा बाहिर जानुभएको थियो? के भन्न जानु त नि बाहिर? बाहिर के भन्न जानु?
मैले त सुदन गुरुङहरूलाई त्यतिखेर जेनजीको अगुवाहरूलाई लगेर 25 गते कर्फ्यू लागिरहेको थियो, मैले त बहस गरेको रिपोर्टर्स क्लबमा निकासको लागि।
बाहिर कर्फ्यू, बाहिर कर्फ्यू सुन, बाहिर म तपाईँलाई भन्नु, बाहिर कर्फ्यू लगाएको छ, नेताहरूलाई लक्षित गरेर घरमा आगो लाउँदै हिँडेको छ, नेता ठुट ठुट भनेको छ, अनि सडकमा नारा लाउँदै हिँड्ने थियो त स्थिति। अनि आफ्ना घर बसे, त्यो त ठिक गऱ्यौ भन्ने होला नि, किन बसिस् तेरा घर भन्ने, के जल्न जानु पर्थ्यो? जल्न पर्थ्यो तिनीहरूसित सँगसँगै गएर हामीलाई आगो लाग्यो भन्नु पर्थ्यो? त्यो कुनै तर्कै होइन नि।
तर आगजनी भयो, तोडफोड भयो, त्यसको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री लिने कि नलिने?
जसले लाग्यो उसले लिने
तपाईँकै पार्टीका नेताहरूले केपी शर्मा ओलीले लिनुपर्छ भनेको छ, बयान लिनुपर्छ।
हो, त्यो उहाँहरूले के भन्नु हो, यही भएर त बिग्रिन्छ नि।
गैरवाद कार्की आयोगमा गएर उहाँले बयान दिनुपर्छ, बयान लिनुपर्छ। ईश्वर पोखरेलले भन्नुभयो, सुरेन्द्र पाण्डेले भन्नुभयो, विद्यादेवी भण्डारीले भन्नुभयो,
त्यो जसले आगो लाग्यो उसले दिने हो जवाफदेहिता।
केपी शर्मा ओलीले बयानै नदिने आयोगमा गएर, गैरवाद कार्की आयोगमा जाँदै नजाने।
किन जाने? तपाईँले गौरीबहादुर कार्कीले आफू अध्यक्ष हुनु पूर्व लेखेका स्ट्याटस हेर्नुहोस् त, आग्रहमा आधारित छैन, ती प्रमाण होइनन्, उहाँको हातले टाइप गरेका कुरा होइनन्। यति धेरै रहस्यका कुराहरू छन्। एउटा कुरा। दोस्रो कुरो म तपाईँलाई के स्मरण गराउन चाहन्छु भने विश्वको इतिहास हेर्नुहोस्। विश्वको तपाईँ इतिहास हेर्नुभयो भने अनि आन्दोलनकारी र राज्यका बिचमा जुन खालको टकराव हुन्छ नि, त्यो बेला कहाँ कसलाई कारवाही भएको छ? तपाईँ बाहिरको कुरा नगर्नुहोस्, यही देशकै कुरा गर्नुहोस्। प्रचण्डजी र राज्यको त्यत्रो उधुम भयो, लडाइँ भयो, न प्रचण्डले राज्यलाई कारवाही गर्न सक्नुभयो, न राज्यले प्रचण्डलाई कारवाही गर्यो। अनि फकाएर ल्याएर संसदमा एमाले भन्दा माथिको हैसियत दिएर लिएर हिँडेर शान्ति प्रक्रिया टुङ्ग्याएको होइन। तपाईँ 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, काङ्ग्रेस एमाले वाम मोर्चाहरू आन्दोलनमा गए, राजाले बहुदल घोषणा गर्न पर्यो। त्यसपछि बनेको अन्तरिम सरकार राजासहितको सरकार थिएन, राजाका प्रतिनिधि सहित बसेर अन्तरिम संविधान निर्माण गरे होइन। अनि भयो त त्यहाँ कसैलाई कारवाही, कसैले कसैलाई कारवाही गरे त थाहा छैन। त्यसैले यस्ता खालका आन्दोलनहरूमा कहीँ पनि सम्झौता हुन्छ, सम्झौता कार्यान्वयन गर्छ, तर कारवाही चाहिँ भएको छैन।
तर तपाईँले चाहिँ सम्झौता गर्दाखेरि पनि त विगतमा छ नि, कार्यान्वयन त भएको छैन नि त,
त्यो त गर्नुपर्छ।
गरेको छैन नि।
कति भएको छन् कति भएको छैन, त्यो भएर मैले प्रक्रिया
अब तपाईँ भूमि व्यवस्था मन्त्री बनेकै मान्छे हो, गिरिबन्धु स्टेटको बारेमा व्यापक रूपमा चर्चा भएको छ, छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
बनाउनु धेरै राम्रो, बरु छिटो गराउन लाउनु न, मलाई खै हुन्छ छिटो गराउन लगाइदिनुहोस् त।
केपी शर्मा ओलीको नाम मुछिया छ त्यहाँ, वास्तविकता के हो जनता जान्न चाहन्छन्।
तपाईँ होइन, तपाईँले भनेर मान्छन् भने त्यो गिरिबन्धु भनेको के हो म त चिन्दिनँ जान्दिनँ होइन।
तपाईँलाई थाहा छैन गिरिबन्धु?
गिरिबन्धु त ऊ हो,
तपाईँ मन्त्री बने मान्छे, भूमि व्यवस्था मन्त्री,
चिया बगान हो, चिया बगान हो, झापामा छ भन्ने थाहा छ, म त्यो ठाउँमा पुगेको पनि छैन, त्यो सञ्चालकहरूलाई देखेको पनि छैन। मैले यो टेलिभिजनका माध्यमबाट ऋषि धमला धेरै टाठो बाठो हुनुहुन्छ, मैले तपाईँलाई एकदम आग्रह पनि गर्छु, मलाई यति सहयोग गरिदिनुहोस् है। जुन दिन यसको छानबिन हुन्छ नि त्यो दिन ठुलो न्याय हुनेछ, यति गराइदिनु सुशीला दिदीलाई भनेर हुन्छ कि कसलाई भनेर हुन्छ,
तपाईँले भन्नुहोस् न सुशीला कार्कीलाई, तपाईँले बनाएको प्रधानमन्त्री होइन, एमालेकै सिफारिसमा केपी शर्मा ओलीकै सिफारिसमा प्रधानमन्त्री बने होइन।
त्यो यति गराइदिनु ल। तब मैले तपाईँकै टेलिभिजन मार्फत भने त्यो छिटो गरिदिनु, त्यो छिटो गरिदिनु, त्यो धेरै राम्रो हुन्छ क्या। किनभने केही त छैन, केही नभएपछि गीत गाउन पाइरहन्छ भनेर त्यो केही पनि हुँदैन कि, गीत गाउने बाटो चाहियो नि त। त्यही भएर 1 2 3 जति नामको एमालेसित जोडेका छन् त्यो छिटोभन्दा छिटो छानबिन गराइदिनुहोस्। अहिले त पार्टीको सरकार छैन, जेनजीहरूको समर्थनको सरकार छ।
तर तपाईँहरूले चाहिँ नि पहिला पनि साँच्चीकै भन्ने हो भने वास्तविकता जनतालाई हामीले भन्नै पर्छ। पद्माजी, अब भ्रष्टाचारको कुरा गर्दाखेरि, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्दा कसैले विश्वास गर्दैन, तर अहिले मुद्दा त दायर भयो नि।
मुद्दा दायर भयो त, अनि दोषी प्रमाणित भयो त। मैले बुझेको सबैको के हो थाहा छैन, G2G गर्दाखेरि जान्छ मन्त्री, सरकार टु सरकार सम्झौता हुन्छ नि परियोजनाको, जान्छ र जसले G2G गरेको छ, G2G गर्ने मान्छे जाँदैन कि, प्रपोजल लाने मान्छे जान्छ त्यहाँ कमजोरी हुँदा। जुन प्रपोजल अनि एक्सन प्लान हो त्यसको कार्यान्वयन गर्दा केही समस्या रहेछ भने त्यसका नेतृत्वकर्ता जान्छन्। G2G गर्दा कोही जाँदैन, G2G गर्नेलाई हालेको छ मुद्दा। G2G भने त हामीले यो काम गरौँ है भने त हो नि सम्झौता।
अहिले यतिको कुरा आछ, ओम्नीको कुरा आछ, काण्डै काण्ड छ नि, अब पर्दाफास गर्नुपर्छ।
हुन्छ, ती सबै गरिदिने। सबै सबभन्दा पहिले एमालेसित जोडिएका गरिदिनु। सबै अहिले एमालेसँग रिसिएको छ हैन। सुशीला दिदी त म भेट्दिनँ पनि भन्नुभएको छ,
ओलीजीलाई नभेट्ने, मुख पनि नहेर्ने,
नहेर्ने भन्नुभएको छ। त्यसो हुँदा उहाँ हुँदै यी सबै गराइदिउँ, अनुरोध छ मेरो यो सबै गराइदिउँ।
गिरिबन्धुको पनि गराइदिने, तर गिरिबन्धुमा तपाईँले केपी शर्मा ओलीको नाम जोडिएको छ, मुछेको छ,
नाम म त छँदै छैन, छँदै छैन, कहीँ पनि छैन।
तपाईँ छँदै छैन, तपाईँको संलग्नता छैन,
तर गरिदिनु न, त्यही छैन भन्ने प्रमाणित गर्न पर्यो के। जुन बेला त्यो नाम जोडिरहेछ नि, त्यो नाम जोडिरहेको बेला पद्मा अर्याल त्यो मन्त्रालयमै छैन। यस्ता हावा कुरा गर्ने, त्यही भएर छिटो एक नम्बरमा गर्दा गिरिबन्धु नै गराइदिनु त मलाई कति राहत हुन्छ त।
तपाईँलाई पनि पीडा छ है, जहिले पनि तपाईँको नाम मुछिन्छ है।
तातो न साह्रो त्यहाँ भूमि व्यवस्था मन्त्रालयमा अरू मन्त्री छन् भन्ने बुझ्दै बुझेन मान्छेले, अनि भोट हालिदिन्छ मेरै, म नभए बेला मेरो हुन्छ। त्यो छिटो एउटा गर्दा गिरिबन्धु छिटो गर्ने मेरो कुरा यही टेलिभिजन मार्फत अनुरोध छ।
तपाईँको नाम मुछ्यो भने के गर्ने फेरि समस्या आउँछ।
जीवनमा मुछिन्न,
राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन, जे पनि हुनसक्छ।
मैले लेखेर राख्नुहोस्,
तपाईँको नाम जीवनमा मुछिँदैन, गिरिबन्धु स्टेटमा तपाईँको संलग्न छैन,
100% कहीँ आउँदैन। कहीँ आउँदैन, छैन, जिरो।
कसरी ठोका गरिरहनु भएको छ?
मलाई थाहा छैन मैले के गरेको छु भन्ने।
फाइलमा हस्ताक्षर गर्नु भएको छैन
मान्छे अलिअलि कहीँ फाइलमा ल ल्याउनु त, ल ल्याउनु त, ल्याइदिइहाल्नु त, त्यहीँ छन् नि जम्मै तथ्य। के के गरेँ भन्ने त पुरै डेली डायरी छ नि मसँग।
दीपक मल्होत्रासँग तपाईँले लेनदेन गर्नु,
त्यो छानबिन गर्ने नि, छानबिन गर्ने। म कसका घर बस्दैछु, कति वर्षदेखि बस्दैछु, मेरा सम्पत्ति कति छन्, मन्त्री हुँदा कति सम्पत्ति कमाएँ, त्योभन्दा पहिले मेरो हैसियत के हो, त्यसपछिको आजको मेरो हैसियत के हो, छानबिन गर्दा सबै आउँछ नि। त्यही भएर छिटोभन्दा छिटो गर्ने, छिटो छानबिन।
छिटोभन्दा छिटो छानबिन गर्ने,
कमजोरी गरे मान्छे यसरी बोल्न सक्दैन कि।
दुधको दुध पानीको पानी छुट्याउनु पर्यो होइन। अब वास्तविकता
कि त जिउरा लडबडाउँछ कि त भाग्न खोज्छ। यसरी फेस टु फेस आँखा जुदाएर औँला उठाएर कोही कुरा गर्न सक्दैन कि कमजोरी गरे मान्छे। हेर्नु न, तपाईँहरू त साइकोलोजी बुझ्नु होला नि, कोही कमजोरी छैन।
त्यसो दीपक मल्होत्राको एपार्टमेन्टमा तपाईँ बसेको होइन, फ्ल्याटमा बसेको
होइन? नगर्नु न, अब त्यो छानबिन गराउनु न भोलि नै जानु, भोलि नै छानबिन गराउनु कि यो बेतुक्का कुरा गर्ने मन लाग्दैन मलाई। समय नि केमा दिने भन्ने।
एमालेको महाधिवेशन हात्ती आयो हात्ती आयो फुस्सा त हुँदैन,
हुँदैन। किनभने हाम्रा राष्ट्रिय अभिभाराहरू छन्, जनताप्रतिको अभिभारा छ, पार्टीप्रतिको अभिभारा छ। त्यो अभिभारा पुरा गर्ने कुरामा हामी गम्भीर छौँ। आज देशको परिस्थिति गम्भीर छ, कति बेला के हुन्छ, कता जान्छ देश त्यो पनि थाहा छैन। यस्तो बेलामा राष्ट्रप्रति गम्भीर बन्दै हामीले यो महाधिवेशनलाई त्यो जिम्मेवारी पुरा गर्ने गरी सम्पन्न गर्छौँ, एउटा म्यासेज दिन्छौँ। चुनाव हुँदैमा फुट्यो भन्ने कुरा हुँदैन होइन, यो प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा जाने हो। प्रतिस्पर्धामा गएपछि मलाई पुगेन अरे भोट, मैले चित्त बुझाउन पर्दैन। चुनावमा त म पनि जाँदैछु नि, चुनाव त म पनि लड्ने हो, अनि मलाई भोट पुगेन भनेपछि म त चुप्प लाएर बसिहाल्छु नि। त्यसो हुँदा यो स्वाभाविक प्रक्रिया हो, हामी एकदम यसलाई सहज ढङ्गले मर्यादित ढङ्गले टुङ्ग्याउँछौँ।
Thank you so much Padmaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्,
नमस्कार।
हस्, thank you.
जनता जान्न चाहन्छन्। Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
Jagshakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।